व्यवसाय महासंघको स्थापना गर्ने ऐतिहासिक कार्य सुसम्पन्न गरेको थियो। यसै अन्तर्गत यस संस्थाबाट विगत 15 वर्षदेखि सञ्चालन हुँदै आएको नेगोसिधा ट्रेनिङ सेन्टर नयाँ अवधारणा अनुसार पुनः सञ्चालन गर्ने लक्ष्य राखेको छ। जस अनुसार आधुनिक तरिकाबाट सुनचाँदी गरगहना बनाउने तालिम दिई नेपालमै दक्ष कारिगर उत्पादन गर्ने तथा युवाहरूलाई रोजगारीको अवसर दिनको निम्ति सुनचाँदी तथा गरगहना सम्बन्धी ज्ञान प्राप्त गराउने यस्तो कार्य यस सेन्टरबाट गरिनेछ। यसै अनुसार हाल नेगोसिधा तालिम केन्द्रको रूपमा कुसुम्बिया लाचीमा केन्द्रले दिँदै आइरहेको ट्रेनिङ अब आधुनिक रूपमा कार्यालय तथा ट्रेनिङ दिने सञ्चालन हुन लागिरहेको जानकारी गराउन चाहन्छु। यस सभालाई औपचारिक रूपमा सञ्चालन गर्नुको निम्ति यस सभाका सभापति श्री महेन्द्र रत्न शाक्यज्यूसँग अनुमति माग्न चाहन्छु। क्रमलाई अगाडि बढाउँदै आजको यस वार्षिक साधारण सभामा प्रमुख अतिथिको धेरै धेरै धन्यवाद नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष तथा यस नेपाल सुनचाँदी व्यवसाय संघ केन्द्रका निवर्तमान अध्यक्ष श्री माणिक रत्न शाक्यज्यूलाई आजको यस वार्षिक सभा गर्दछु। यसै आसन ग्रहणको लागि आजको वार्षिक साधारण सभाका विशिष्ट अतिथिको रूपमा यस नेपाल सुनचाँदी व्यवसाय संघका संस्थापक तथा पूर्व अध्यक्ष श्री तेजरत्न शाक्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तथा उहाँलाई पाल्नु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि आजको कलाकार, वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री तथा सामाजिक अभियन्ता माननीय श्री कृष्णगोपाल श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तथा उहाँलाई आजको यस वार्षिक साधारण सभामा अतिथिको रूपमा पाल्नु भएकोमा माननीयज्यूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै आजको साधारण सभामा अतिथिको रूपमा नेपाल सुनचाँदी व्यवसाय महासंघका विशिष्ट सदस्य तथा संस्थापक अध्यक्ष श्री मणिरत्न शाक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद उहाँलाई यस सभामा अतिथिको रूपमा पाल्नु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै धेरै धेरै धन्यवाद। यस्तै सल्लाहकार डाक्टर श्री रत्नकमल वैद्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ एक ऐतिहासिकविद, पूर्व राज परिषदका सदस्य तथा कुशल बुद्धिजीवी पनि हुनुहुन्छ। आसन ग्रहणका लागि यस संस्थाका संस्थापक तथा उपाध्यक्ष श्री शुभकाजी शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आसन ग्रहणका लागि यस संस्थाका संस्थापक तथा पूर्व अध्यक्ष श्री निरञ्जन रत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी आसन ग्रहणका लागि काठमाडौँ सुनचाँदी व्यवसाय संघका अध्यक्ष श्री सुरेश शाक्यज्यूलाई अग्रपन्क्तिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी आसन ग्रहणका लागि तथा आजको यस वार्षिक साधारण सभामा उपस्थित हुनुहुने विभिन्न जिल्लाबाट प्रतिनिधिका रूपमा उपस्थित हुनुहुने सम्पूर्ण कार्य समितिका पदाधिकारी, अतिथि तथा यस केन्द्रका सदस्यहरूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै जुम मार्फत हाम्रा यस कार्यक्रममा सहभागी हुनुभएका सदस्य महानुभावहरूलाई पनि स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। महासचिव श्री रत्न सुन्दर शाक्यज्यूलाई पनि अग्रपन्क्तिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्ष श्रीमती रोहिना देवी शाक्यज्यूलाई पनि अग्रपंक्तिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको कार्यक्रम पश्चात अब कार्यक्रम अनुसार खादा तथा ब्याज वितरण गर्ने कार्यक्रम रहेको हुनाले खादा अर्पण गरिदिनु हुन यस संघका उपाध्यक्ष श्री शुभकाजी शाक्यज्यूलाई अनुरोध गर्दछु। साथै सहयोगीका लागि सुश्री मोहिनी शाक्यलाई अनुरोध गर्दछु। यस्तै ब्याज वितरणका लागि कोषाध्यक्ष श्रीमती रोहिना देवी शाक्यज्यूलाई अनुरोध गर्दछु।
माइक चले मला।
अब कार्यक्रम अनुसार राष्ट्रगानको प्रस्तुति रहेको हुनाले सबै महानुभावहरूलाई सम्मान स्वरूप तथा स्थानबाट उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। साथै सहयोगी मित्रलाई राष्ट्रगान बजाइदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। आसन ग्रहणकै लागि म तीर्थमान शाक्यज्यूलाई आसन ग्रहणकै क्रममा यस सङ्घका सल्लाहकार तथा नेपाल सुनचाँदी पूर्व मन्त्री सचिव श्री तीर्थमान शाक्यज्यूलाई मञ्चमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तै कानुनी सल्लाहकार श्री ज्ञानरत्न शाक्यज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कानुनी सल्लाहकार श्री ज्ञानरत्न शाक्यज्यूप्रति।
आजको यस सभालाई निरन्तरता दिँदै अब म स्वागत भाषणसहित आफ्नो मन्तव्य राखिदिनु हुन सभापति तथा अध्यक्ष श्री महेन्द्र रत्न शाक्यज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित गण्यमान्य व्यक्तित्व, सुनचाँदीका अभियन्ता, विशिष्ट महानुभावहरू सबैलाई मेरो जोजोलप्पा नमस्कार, प्रभातकालीन नमस्कार। यस नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रको 29औं र 30औं वार्षिक साधारण सभाका प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष तथा यस संस्थाका निवर्तमान अध्यक्ष श्री मानिक रत्न शाक्यज्यू, विशेष अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका विशिष्ट सल्लाहकार तथा यस संस्थाका पूर्व अध्यक्ष श्री तेजरत्न शाक्यज्यू, त्यस्तै नेपाल सुनचाँदी व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष तथा विशिष्ट सदस्य श्री मणिरत्न शाक्यज्यू, यहाँ पाल्नुभएका अतिथिवर्ग, विभिन्न जिल्ला सङ्घका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा परीक्षकज्यूहरू तथा शुभचिन्तकज्यूहरूलाई मेरो पुनः नमस्कार, प्रभातकालीन अभिवादन। हाम्रो संस्थाको आग्रहलाई स्वीकार गरी यस समारोहमा पाल्नुभई हामी सुन चाँदी तथा हिरा जवाहरात पत्थरका व्यवसायीहरूलाई प्रेरणा एवं हौसला प्रदान गर्नुभएकोमा प्रमुख अतिथिज्यू, सल्लाहकारज्यू, अतिथिगण तथा आबद्ध सदस्य महानुभावहरू तथा महासङ्घमा यस संस्थाका विभिन्न जिल्लाबाट उपस्थित प्रतिनिधिहरू लगायत हाम्रा गुरु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका कार्यकारी निर्देशक तेलेन्द्र आचार्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत तथा बिहानीको न्यानो अभिवादन गर्न चाहन्छु। 2044 सालदेखि निरन्तर रूपमा सुन चाँदी र बहुमूल्य रत्न पत्थरहरूको बजारमा दैनिक भाउ निर्धारणदेखि क्रय विक्रय र बिक्री वितरणमा व्यावसायिक हक अधिकारको प्राप्तिका लागि सक्रिय रूपमा साङ्गठनिक रूपमा सशक्त भूमिका निभाएको संस्था हामीले यहाँ आजको साधारण सभामा उपस्थित सबै व्यक्तिहरूको म फेरि उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। 2044 सालमा प्रधान कार्यालयदेखि 2058 सालसम्म केन्द्रीय कार्यालय र नेपालको 44वटा जिल्ला शाखा सङ्गठनसम्मको विस्तारमा अग्रणी भूमिका निर्वाह गर्ने पूर्व अध्यक्षज्यूहरू, भूतपूर्व पदाधिकारी वर्ग, विशिष्ट सल्लाहकार वर्ग, सल्लाहकार लगायत दाता सुन चाँदी व्यवसायी सदस्यहरूप्रति हार्दिक कृतज्ञता र उहाँहरूको योगदानको स्मरण यस 30औं गरिमामय वार्षिक सभामा पुनः एकपटक गर्न चाहन्छु। त्यस्तै नेपाल सुनचाँदी व्यवसाय महासङ्घको विधान लेखन, व्यवस्थापन र विधिवत दर्ता गर्ने मुख्य व्यक्तित्वहरू सर्वश्री तेजरत्न शाक्यज्यू, मणिरत्न शाक्यज्यू, मानिकरत्न शाक्यज्यू लगायत यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरूलाई पनि उहाँहरूको उच्च योगदानलाई यस संस्थाले र आजको यस सभाले पुनः एकपटक स्मरण गर्दै कृतज्ञता र आभार प्रकट गर्नै पर्दछ। त्यस्तै सुनचाँदी व्यवसाय र यसमा लगानी गर्ने व्यवसाय, कालीगढ क्रय विक्रय गर्ने उपभोक्ता, सरकारी नीति निर्माण गर्ने विज्ञ व्यक्तित्वहरू, राजनैतिक नेतृत्वले समेत नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रको योगदानहरूलाई अहिलेसम्म पनि स्मरण गर्दै मुक्त कण्ठले प्रशंसा गरिरहेको छ र यसको नयाँ अभिभावकीय भूमिकाको अपेक्षा गरिरहेको अवस्था छ। त्यसैले संस्थागत विकास र अभ्यासको लागि समेत महासङ्घको मुख्य संस्थापक संस्था र एक नम्बर सदस्यता प्राप्त यस संस्थाले महासङ्घ अन्तर्गतकै व्यावसायिक र साङ्गठनिक उत्थानको लागि प्रशिक्षण प्रस्थानको विज्ञको रूपमा नयाँ र अभिभावकीय भूमिका निभाउनै परेको अवस्था छ। महासङ्घलाई सुनचाँदी क्षेत्रको समग्र विकास, योजनाबद्ध रूपमा सुनचाँदी व्यवसायीहरूको कानुन निर्माण, देवानी संहितामा भएको चल सम्पत्तिमा भएको नयाँ व्यवस्थापक कार्यान्वयन, सुनचाँदीमा स्वतन्त्र र प्रतिस्पर्धा हुने गरी निजी क्षेत्रले समेत सुनचाँदी आयात गर्न पाउने व्यवस्था, ज्याला जर्ती र दैनिक सुनचाँदी दरभाव लगायत कच्चा सुनचाँदी वितरणमा पारदर्शिता, सुनचाँदीको आयकर र राजस्व भुक्तानीमा एकरूपता, बजारको उपभोक्ता मैत्री सहज वातावरण बनाउन महासङ्घको विज्ञको भूमिका अब यस संस्थाले निभाउनेछ। यस व्यावसायिक सङ्घर्षको घडीमा हाम्रो संस्थाले दुईवटा महत्त्वपूर्ण कार्यहरू बजारमा दीर्घकालीन प्रभाव पर्ने गरी कार्यान्वयन गरेको छ। पहिलो कार्यमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा सुन चाँदीको छोटो अवधिको तालिमको पाठ्यक्रम तयार गरी नेगोसिटा प्रशिक्षण केन्द्रबाट उक्त पाठ्यक्रम अध्यापनमा ल्याई स्वदेशी कालीगढ उत्पादन गर्दै यसमा बजारमा पूर्ति गर्ने उद्देश्य लिएको छ। संस्थाको यस लक्ष्य र कालीगढ उत्पादन गर्दै लग्ने जुन व्यवहार छ त्यसलाई चाहिँ हामीले सिटिभिटीमा लगेर बारम्बार आग्रह गरेपछि यहाँ हुनुहुन्छ हाम्रो निर्देशकज्यू, उहाँले अथक प्रयासबाट हामीले यो जुन कोर्स बुक र यसको जुन विधालाई उहाँले स्वीकार गर्नुभएको छ, यसलाई चाहिँ हामी हार्दिक उहाँहरूप्रति फेरि पनि हार्दिक उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसको सुरुवात संस्थाको यस लक्ष्य र उद्देश्यका लागि सिटिभिटीका विभिन्न उच्च पदस्थ व्यक्तित्वहरूसँग समन्वय र सहकार्यको सुरुवात गर्नै परेको छ। त्यस्तै दोस्रो मुख्य कार्यमा निजी क्षेत्रबाट संस्थापित नेपाल सुनचाँदी रत्न पत्थर प्रशिक्षण प्रवर्धन केन्द्र छोटकरीमा एनजीएसटिपिसी को संस्थापन गर्न समेत यो संस्थाले नेतृत्वदायी भूमिका निभाएको छ। विगतको 28औं साधारण सभामा घोषणा भए अनुरूप काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घको प्रशिक्षण भवन निर्माण गर्न समेत यस संस्थाले ऋण अनुदान रकम प्राप्त गरेको प्रदान गरेको अवस्था छ र हाम्रो संस्थाको सचिवालय स्थापनाको लागि समेत उक्त प्रशिक्षण भवनमा काठमाडौँ जिल्ला सङ्घबाट सहयोग प्राप्त हुने हामीलाई वचनबद्धता प्राप्त भएको छ। सुनचाँदी बजारको दक्ष जनशक्ति निर्माणमा यी दुईवटा महत्त्वपूर्ण कार्यहरूले एउटा कोसे ढुङ्गा र रूपान्तरणकारी भूमिका खेल्नेछ भन्नेमा हामी सबै विश्वस्त छौँ। विगतमा नेपाल राष्ट्र बैङ्कबाट सुनचाँदी बजारको लागि कच्चा पदार्थको अत्यन्त अभाव भएको समयमा पनि यस संस्थाको विशेष पहलबाट सुनचाँदी बोल कबल प्रणालीबाट सुन केन्द्रीय बैङ्कबाट सुन वितरण गर्ने काम भएको थियो।
उक्त समयमा राष्ट्र बैंकको ढुकुटीको सुपरिवेक्षण र अवलोकन गर्दै सुन चाँदी बोल कबल गरी सुन चाँदी लिलामीमा व्यावसायिक हक अधिकार कायम गर्न अग्रणी भूमिका निभाएको यहाँ यस सभामा पुनः स्मरण गर्न चाहन्छु। त्यस्तै गणतन्त्र स्थापना हुने समयमा तत्कालीन महाराज राजको श्रीपेच, मुकुट र राजदण्ड लगायत बहुमूल्य वस्तुहरू, नेपालको सम्पदाहरू यस संस्थाबाट नै विज्ञ व्यक्तिहरू नेपाल सरकारले उपलब्ध गराई ऐतिहासिक रूपमा राजपरिवारका बहुमूल्य यो सम्पदाहरूको मूल्याङ्कन र परीक्षण सम्पन्न गरेको तथ्य पनि यस गरिमामय सभामा जानकारीका लागि राख्न चाहन्छु। विगत 30 वर्षदेखि वर्ल्ड गोल्ड काउन्सिल लगायतका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूसँग र सहकार्य गरेको विरासत पनि यस संस्थामा रहिरहेको छ। देशमा रहेको दक्ष जनशक्तिको अभावलाई मध्यनजर गर्दै बेरोजगार समस्या समाधान गरेर 2059 सालमा यस संस्थाले नेपाल सरकार व्यापार प्रवर्धन केन्द्रसँगको सहकार्यमा स्थापना गरेको नेगोसिडा तालिम केन्द्रबाट हजारौँजनालाई तालिम दिई दक्ष जनशक्तिका रूपमा विकास गरेको अवस्था पनि छ। उक्त प्रशिक्षण केन्द्रलाई जर्मनीको दातृ संस्था GIZ सँगको सहकार्य गर्दै अन्तर्राष्ट्रिय सहयोग र मान्यता समेत प्राप्त गरी दक्ष नेपाली जनशक्ति उत्पादन गरिरहेको अवस्था पनि हामी देख्दछौँ। यसबाट नेपालमा तालिम लिएर देश विदेशमा समेत नेपालीहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने मौका पाएका छन्। सुन चाँदीको व्यवसाय र कारोबारलाई व्यवस्थित गर्न ऐतिहासिक रूपमा नेपालको संविधानको मस्यौदा हुँदा समस्त व्यवसायहरूको तर्फबाट सुझावहरू प्रस्तुत गरी आफ्नो साङ्गठनिक दायित्व पनि पुरा गरेको छ। देवानी संहिता र फौजदारी संहिताको मस्यौदा हुँदा गर्दा यस संस्थाले आफ्नो अग्रणी भूमिका निर्वाह गर्दै राखेका सुझावहरू 2075 साल भदौ 1 गतेबाट लागू भएको देवानी तथा फौजदारी संहिताहरूमा सुन चाँदीलाई नगद सरह मान्यता प्राप्त गरी समेटेर आउँदा हामी समस्त सुन चाँदी व्यवसायीहरूले देशको संविधान पछिको सबैभन्दा महत्त्वपूर्ण कानुनमा आफ्नो स्थान पाएका छन्। व्यवसायलाई कानुनी रूपमा सुरक्षित बनाउन यस सङ्घले गरेको योगदान ऐतिहासिक छ। महासङ्घको स्थापना पश्चात व्यवसाय हितमा धेरै कार्यहरू अघि बढेका छन्। ती कार्यक्रमहरूलाई संस्थाले सधैँ सक्रिय र रचनात्मक साथ दिँदै आएको छ। व्यवसायीहरूको व्यावसायिक अधिकार प्राप्तिका लागि हाम्रो सङ्घर्ष सकिएको छैन, निरन्तर नै छ। यस सङ्घर्षको घडीमा यस सङ्घले व्यवसायका विविध पाटोमा गर्नुपर्ने कार्यहरू गर्नका लागि देशभरिका सुनचाँदी व्यवसायी सङ्घहरूसँग सहकार्य गर्दै विभिन्न योजनाहरूमा कार्य गर्नुपर्नेछ। सुनचाँदी व्यवसायमा प्रशिक्षणको आवश्यकतालाई कसैले नकार्न नसक्ने आजको अपरिहार्य आवश्यकता पुरा गर्न काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घसँग हातेमालो गर्ने र विभिन्न समझदारी हस्ताक्षर पनि भइसकेको हुनाले आगामी दिनहरूमा संस्थागत मित्रता, संस्थागत सहकार्य र राष्ट्रिय रूपमा कार्यक्रमहरू अगाडि बढाएर हामी लानुपर्ने अवस्था पनि छ। हाम्रा अग्रजहरूले विषम परिस्थितिहरूका बावजुद आफ्नो समयमा गरेका पहल तथा योगदानहरूलाई उचित सम्मान र कदर गर्ने वातावरण बनाउन सकेमा मात्र यस सङ्घलाई अझै मजबुत र एकताबद्ध गरेर समस्त नेपालभरिका व्यवसायीहरूको चाहना बमोजिम हामी सबैले गरिआएको व्यवसायलाई सम्मानित तथा प्रतिष्ठित व्यवसायको रूपमा चिनाउन सकिनेछ। व्यवसायको लागि आवश्यक उचित नीति नियमको निर्माण सरकारसँग पहल गर्नै पर्दछ। यसरी सङ्गठनको उचित व्यवस्थापन गरिसकेपछि यस सङ्घले अझै सशक्त भई सम्पूर्ण व्यवसायहरूको व्यवसाय गर्ने आधार, नीति निर्माण, नेगोसिडा प्रशिक्षण केन्द्रको नयाँ अवधारणा अनुसार सञ्चालन, व्यावसायिक अधिकारको प्राप्तिमा सधैँ दत्तचित्त र ऊर्जाशील भई लागेर समस्त व्यवसायीहरूको हितमा कार्य गर्न सक्ने आशा एवं भरोसा पनि दिलाउन चाहन्छु। व्यवसायलाई आवश्यक नीति नियम कानुनको निर्माणमा यस सङ्घले प्रदान गरेको सुरुवातदेखिको अग्रसरता, निरन्तरता दिनको लागि सबै पक्षहरूको सद्भाव र सहयोगको पनि आशा गर्दछु। अन्तमा सुनचाँदी व्यवसायी सङ्घको यस ऐतिहासिक समयमा हाम्रो कार्य समितिको छोटो अवधिको सूचनाको आधारमा पनि यस साधारण सभाको कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यू, समस्त जिल्लाहरूबाट आउनुभएका व्यवसायी साथीहरू, सल्लाहकारज्यूहरू, सिटिभिटी संस्थाबाट आउनुभएका विशिष्ट अतिथिहरू, संस्थापकज्यूहरू, सदस्यज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत समस्त कार्यक्रममा सहभागी हुने सक्रिय युवा स्वयंसेवकहरूलाई पनि पुनः एकचोटि हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
यस्तै आसन ग्रहणका लागि यस संस्थाका संस्थापक तथा पूर्व अध्यक्ष श्री धर्मवीर शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आसन ग्रहणका लागि यस सङ्घका संस्थापक श्री भुवनमान शाक्यज्यूलाई अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी आसन ग्रहणका लागि ललितपुर सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री रमेश बहादुर शाक्यज्यूलाई अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु तथा ललितपुर सुनचाँदी व्यवसाय सङ्घका सम्पूर्ण कार्य समिति पदाधिकारीहरूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू। अब कार्यक्रम अनुसार आजको यस नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रको 29औं तथा 30औं साधारण सभालाई विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन आजका सभाका प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष श्री माणिक रत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यस सङ्घका पूर्व उपाध्यक्ष श्री ज्ञानुराजा शाक्यको स्मरण र सुनचाँदी व्यवसाय सङ्घमा आबद्ध व्यक्तिहरू तथा कोरोना महामारी तथा विभिन्न कारणवश दिवंगत हुनुभएकोहरूको स्मरण गर्दै उठेर 1 मिनटको लागि मौन धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। म प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन महासचिव श्री रत्नसुन्दर शाक्यज्यूलाई आमन्त्रण गर्दछु।
नमस्ते, म नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रीय महासचिव रत्नसुन्दर शाक्य। यस नेपाल सुनचाँदी व्यवसायी सङ्घको 29औं र 30औं वार्षिक साधारण सभाका सभापति एवं अध्यक्ष श्री महेन्द्र शाक्यज्यू, आजको यस वार्षिक साधारण सभाका प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष तथा यस सङ्घका निवर्तमान अध्यक्ष श्री माणिक रत्न शाक्यज्यू, विशेष अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घका विशिष्ट सल्लाहकार तथा यस संस्थाका पूर्व अध्यक्ष श्री तेजरत्न शाक्यज्यू, अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष तथा विशिष्ट सदस्य श्री मणिरत्न शाक्यज्यू, यहाँ पाल्नुभएका अतिथिवर्ग, विभिन्न जिल्ला सङ्घका अध्यक्षज्यूहरू, सदस्य महानुभावहरू, केन्द्रीय महासङ्घका प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा परीक्षकज्यू तथा शुभचिन्तकज्यूहरू, हाम्रो आग्रहलाई स्वीकार गरी यस समारोहमा पाल्नुभई हामी सुनचाँदी तथा हिरा जवाहरात पत्थरका व्यवसायीहरूलाई प्रेरणा एवं हौसला प्रदान गर्नुभएकोमा प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, अतिथिगण लगायत सम्पूर्ण सदस्य प्रतिनिधिहरूप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत तथा न्यानो अभिवादन गर्दछु। नेपालमा सुनचाँदीको व्यवसाय गरिआएका व्यवसायीहरूले सुनचाँदीमा भोग्दै आएका विभिन्न समस्याहरू समाधानको लागि सङ्गठित रूपमा पहल गर्न नै यस नेपाल सुनचाँदी व्यवसायी सङ्घ काठमाडौँको 2044 सालमा विभिन्न प्रबुद्ध व्यवसायीद्वारा स्थापना भएको हो। सङ्गठनको स्थापना पश्चात विभिन्न 44वटा जिल्ला शाखाहरू तथा विभिन्न उपशाखाहरू समेतको गठन गरी नेपालभरि नै सुनचाँदीको व्यवसाय हुने प्रमुख सहरहरूका व्यवसायीहरू यस सङ्घसँग आबद्ध भई सङ्गठनको विकास गरिरहेको अवस्था थियो। तर देशको बदलिँदो राजनीतिक र व्यावसायिक क्षेत्रको परिवर्तनका साथ यस संस्थाले आफ्नो विशेष पहल र अगुवाईमा 2059 साल फागुन 20 गते नेपाल सुनचाँदी व्यवसायी महासङ्घको स्थापना गर्ने ऐतिहासिक कार्यको नेतृत्वदायी भूमिका निभाएर प्रमुख संस्थापक संस्थाको रूपमा संस्थापन कार्य सुसम्पन्न गरेको छ। देशको आर्थिक गतिविधिसँग सम्बन्धित सुनचाँदी जस्तो बहुमूल्य धातुसँगको कारोबार व्यवसायमा सरकारदेखि सर्वसाधारण उपभोक्ताहरूसम्मको आवश्यकतालाई पुरा गरी यस संस्थामा आबद्ध व्यवसायीहरूले आफ्नो आजीविका चलाइआएका छन्। व्यवसायका क्रममा धेरै किसिमका नीतिगत, व्यवहारिक, आर्थिक र शान्ति सुरक्षासँग सम्बन्धित समस्याहरू व्यवसायीहरूले भोग्दै आएका छन्। यस सङ्घले आवश्यक नीति निर्माणमा जोड दिँदै सम्बन्धित निकाय र सरकारको ध्यान आकर्षण गर्दै समस्या समाधान गर्न पहल गरी आइरहेकोमा व्यावसायिक क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले सुनचाँदी क्षेत्रको हक, हित र समस्याहरू समाधान गर्ने गरी देशव्यापी रूपमा स्वायत्त जिल्ला नगर सङ्घहरूको पनि सङ्घ महासङ्घको जन्मदाताको रूपमा यस संस्थाले ऐतिहासिक भूमिका निभाएको छ। महासङ्घको स्थापना भए पश्चात यस सङ्घको अस्तित्व र आधिकारिकतामा अनुलको सिर्जना भई केही समय रोकावट भए तापनि यसलाई नियमित गरेर आगामी दिनहरूमा पनि महासङ्घको छाता अन्तर्गत प्रशिक्षण र तालिमको माध्यमबाट व्यावसायिक जागरण उद्देश्य प्राप्तिका लागि निरन्तर लागि नै रहने प्रतिबद्धता पनि प्रकट गर्दछौँ। यसै सिलसिलामा आव 2076-77 र आव 2077-78 सालमा हामीले गरेका विभिन्न कार्यहरू, उपलब्धिहरू तथा भावी कार्यक्रमहरूमा यस प्रगति विवरणको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सङ्गठनात्मक कार्यहरू। 1। महासङ्घको तेस्रो अधिवेशन तथा आठौँ साधारण सभामा राष्ट्रिय सङ्गठन र मुख्य संस्थापक संस्थाको रूपमा 42 जना प्रतिनिधिका साथ उपस्थिति जनाई ऐतिहासिक रूपमा नेतृत्व चयन गर्न सफलता प्राप्त गरेका छौँ। 2। महासङ्घबाट जिम्माली सञ्चालनमा रहेको नेगोसिरा ट्रेनिङ सेन्टर विगत 5 वर्षदेखि बन्द अवस्थामा रहेकोमा महासङ्घ अध्यक्षज्यूलाई पटक पटक भेटघाट, ज्ञापनपत्र र निवेदन मार्फत संस्थाले जानकारी गराएको छ। संस्थाको नियमित बैठक 22वटा, डेलिगेसन 5 पटक, भेला 2 पटक, प्रशिक्षण केन्द्रको सरसफाइ 2 पटक भएको छ। 3। सिटिभिटीका बागमती प्रदेश निर्देशक श्री तैलेन्द्र आचार्यज्यू, पाठ्यक्रम विकास विभागका निर्देशक दीपक प्रसाद पौडेलज्यू, राष्ट्रिय सिप परीक्षण समितिका निर्देशक टेकबहादुर मल्लज्यूसँग निकट समन्वय कायम गरी सुनचाँदी कालीगर छोटो अवधिको पाठ्यक्रम तयार गर्न समन्वयकारी भूमिका निभाएका छौँ। काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घको कुसुम विलायची 25 वडा स्थित प्रशिक्षण भवन निर्माण गर्न ऋण अनुदान प्रदान गरी उक्त भवन निर्माण सम्पन्न गर्न सहयोग गरेका छौँ र संस्थाको सचिवालय उक्त भवनमा सञ्चालन गर्न लागेका छौँ। देशभरिका पूर्व जिल्ला शाखा र थप प्रदेशका जिल्लाहरूका जिम्मेवार सुनचाँदी व्यवसायीहरूलाई प्रशिक्षण सञ्चालन मार्फत ऐक्यबद्धता प्राप्त गर्दै सुनचाँदीको बजारमा दक्ष जनशक्ति उत्पादन गर्ने पूर्वाधारका कार्यहरू निरन्तर जारी राखेका छौँ। संस्थाको वैधानिकतालाई निरन्तरता दिँदै साधारण सभा, अधिवेशन, नियमित रूपमा लेखा परीक्षण, कर चुक्ता, कर छुट प्राप्त संस्थाको रूपमा प्रत्येक वर्ष मान्यता प्राप्त गर्दै आएका छौँ। महासङ्घको दैनिक कार्यहरू, दरभाव वितरण सिफारिस, सङ्गठनात्मक सचिवालय सञ्चालनमा यस संस्थाबाट प्रतिनिधिका रूपमा पठाइएकाहरूले विज्ञ व्यक्तित्वहरूले महत्त्वपूर्ण भूमिका निभाइरहेका छन्। यस क्रममा सङ्घको पूर्ण बैठक 22 चोटि बसेको छ। यस्तै महासङ्घ लगायत अन्य सङ्घ संस्थाहरूमा डेलिगेसन 5 पटक, उपत्यका भेला 2 पटक, नेगोसिदा प्रशिक्षण केन्द्रको सरसफाई तथा व्यवस्थापन 2 पटक, नियमित रूपमा सचिवालय बैठकहरू 20 पटक बसेका छौँ। व्यवसायमा आएका विभिन्न समस्याहरूलाई समाधान गर्दै लैजानका लागि विभिन्न उपत्यकाका जिल्लाहरूमा साधारण सभा र अन्य बैठकहरूमा पनि 8 पटक सहभागी भएका छौँ। 2044 सालमा गठनको सुरुवात हुँदा नेपाल सुनचाँदी बजारमा चोरी जन्य समस्याले मात्र व्यवसाय प्रताडित थियो भने अहिले आएर विभिन्न अन्य नीतिगत, व्यवहारिक र कोटा प्रणाली मुख्य समस्याको रूपमा थपिएको छ। व्यवसायहरू जसलाई समस्या पर्यो उसैले समस्या समाधान गर्न अघि सर्नुपर्ने र व्यवसायी सङ्घ महासङ्घले व्यवसायिक हितका लागि कार्य गर्न नसकेको गुनासोहरू धेरै आइरहेको भए तापनि ती समस्याहरूले निकास पाएको पाउन सकेको छैन। सुनचाँदी आपूर्तिको समस्या र कोटा प्रणालीको व्यवस्थाले व्यवसायीहरू झनै मारमा परिरहेको गुनासोहरू आइरहेको छ। उपभोक्ताले कच्चा सुन चाँदी सहज र सुलभ ढङ्गले प्राप्त गर्न नसक्दा, मूल्यमा एकरूपता कारोबार गर्न नसक्दा हामीलाई ठगी कालोबजारीको उपमा पाइराख्नु परेको छ। महासङ्घले यसलाई व्यवस्थित गर्नका लागि बृहत छलफल गरिएको पाएको छैन। बरु कोटा प्रणालीमा केही पहुँचवाला व्यवसायीहरूले फोहोरी खेल खेलिरहेको गुनासोहरू व्यापक रूपमा आइरहेको थियो पाइयो। यसलाई व्यवस्थित गर्नको लागि सबै महासङ्घका पदाधिकारीहरू र विभिन्न सङ्घमा पदाधिकारीहरूको बृहत छलफल पश्चात सरकारको विभिन्न निकायहरू नेपाल राष्ट्र बैंक, आपूर्ति तथा वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय, ब्याङ्कर एसोसिएसनसँग छलफल तथा सहकार्य गरी स्पष्ट व्यवस्था गर्न गराउनुपर्छ। मापदण्ड र अनुगमन। सुनचाँदीका गरगहनाको लागि नेपाल सरकारले हालसम्म कुनै मापदण्ड र नीति नियम बनाएको छैन। महासङ्घकै नीति निर्देशनमा सुनचाँदीका गरगहनाहरूको कारोबार भइरहेको छन्। व्यवसायीहरूलाई आधिकारिक कानुनी रूपमा प्रष्ट नीति नियम कानुनको व्यवस्था नहुँदा पनि विभिन्न सरकारी निकायहरूबाट कारवाहीहरू गरिराखेको व्यापक समाचार र सूचनाहरू जानकारीमा आएको छ। यसको समाधानको लागि पनि यस केन्द्रले सङ्घले विशेष पहल गरी समस्याहरूको समाधान गरिदिनु पर्ने आवश्यक देखिन्छ। सङ्घहरू र महासङ्घहरूले देशभरिमा व्यवसायीहरूको लागि यस विषयमा पहल र कार्य गर्नु आवश्यक छ। भावी कार्यक्रम। नेपालको रत्न पत्थर र सुनचाँदी क्षेत्रको जिम्मेवार संस्थाको रूपमा तथा यस क्षेत्रको प्रबुद्ध प्रशिक्षण विज्ञ संस्थाको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूसँग निकट सम्बन्ध बनाई सङ्गठनलाई अगाडि बढाउने। त्यस्तै संस्थाका मुख्य दाताहरूको रूपमा जिल्ला नगरमा रहेका प्रबुद्ध सुनचाँदी व्यवसायीहरूसँग निकट सम्बन्ध स्थापना गरी आर्थिक सहयोग र सहयोग प्राप्त गर्दै गरी प्रशिक्षणहरू सञ्चालन गर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीको सुनचाँदी कालीगर छोटो अवधिको तालिम सञ्चालन गर्न 10 जना प्रमुख दाता, व्यापारिक संस्था, गैर सरकारी संस्था तथा व्यक्ति विशेषसँग आर्थिक सहयोग सङ्कलन गरी अक्षय कोषको स्थापना गर्दै ब्याज अनुदान रकम प्राप्त गरी प्रशिक्षण केन्द्रलाई आर्थिक रूपमा सक्षम तुल्याई प्रशिक्षण केन्द्र निरन्तर सञ्चालन गर्ने। यसको लागि अध्यक्षज्यूबाट प्रस्तुत मार्गचित्र अनुसार हुने गरी प्रशिक्षण कार्य अगाडि लाने। 3. सरकारी र अर्ध सरकारी निकायहरू जीआईजेड, सिडिबिटी, टिपिसी, श्रम तथा रोजगार विकास विभाग, प्रधानमन्त्री रोजगार कार्यक्रम, तीनवटै महासङ्घका सङ्घीय प्रदेश र स्थानीय सरकार विज्ञ व्यक्तिहरूसँग आर्थिक र शैक्षिक सहयोग प्राप्त गर्दै संस्थालाई अगाडि बढाउने। प्रशिक्षण केन्द्रको लागि स्वदेशी र विदेशी प्रशिक्षकहरूको लगत अद्यावधिक गर्दै नेगोसिडा एनजिएसटिपिसी कम्पनी हस्तकला महासङ्घका पूर्व र वर्तमान प्रशिक्षकहरू लगायत आर्थिक सहयोग प्रदान गर्ने, देशभरका दाता व्यवसायी महानुभावहरूसँग निकट सम्पर्क र समन्वय स्थापना गर्ने। काठमाडौँको सुनचाँदी सङ्घ र निजी क्षेत्रबाट प्रवर्धित नेपाल सुनचाँदी रत्न पत्थर प्रशिक्षण प्रवर्धन केन्द्र र हाम्रो संस्था बीचमा सम्पन्न भएको सम्झौता अनुसार नवनिर्मित प्रशिक्षण भवनमा मानव संसाधन र सुनचाँदी रत्न पत्थर प्रशिक्षणका लागि आवश्यक पूर्वाधार तयार गरी प्रशिक्षण केन्द्र निरन्तर सञ्चालन गर्ने, राष्ट्रिय स्तरमा प्रशिक्षणहरू सञ्चालन गर्न जिल्ला, नगर, प्रदेशका सुनचाँदी संस्थापक संस्थाहरूमा व्यापक रूपमा सचेत युवा सुनचाँदी समूह गठन गर्दै परिचालन गर्ने। अन्तमा 2044 सालमा स्थापना भएको नेपाल सुनचाँदी व्यवसायी सङ्घको गौरवशाली इतिहासलाई निरन्तरता दिने व्यवस्था गर्ने र 30 वर्षमा प्राप्त अनुभवलाई हामी सँगाली यस सङ्घलाई आवश्यक निष्कर्षसम्म पुर्याउनु पर्ने जिम्मेवारीलाई बोध गरी सोही बमोजिमको भूमिका निभाउने हाम्रो प्रतिबद्धता र अठोट छ। यस सङ्घको 30 वर्षको इतिहासकाल र यसले गरेको योगदानलाई स्मरण गर्दै आवश्यक लिपिबद्धता र सम्मान प्राप्ति हुनै पर्दछ। व्यावसायिक आधिकारिक प्राप्तिका लागि सङ्गठनको स्थापना र यसको विकास र विस्तारमा लाग्नुभएका सम्पूर्ण संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न पदमा बसी योगदान गर्नुभएका पूर्व पदाधिकारीहरू, कार्य समितिका पूर्व सदस्यहरू, शुभचिन्तकज्यूहरूलाई उचित सम्मान र स्थान प्राप्त हुनै पर्दछ। इतिहासलाई संरक्षण गर्न हामीहरूको पुस्ताले चुक्यो भने भोलि आउने भविष्य पनि सुरक्षित हुने छैन। यस र समयको एउटा कालखण्डमा गरिएको योगदानको कदर भएन भने आजको वर्तमान पनि भोलिका लागि इतिहास हुने र भोलिको पुस्ताले पनि त्यसलाई भुल्ने सत्यलाई बिर्सनु हुँदैन। यसको लागि हामीहरू सबैले आफ्नो तर्फबाट योगदान गर्नु आवश्यक रहेको छ। अन्तमा समस्त नेपालभरिका सुनचाँदी उपभोक्ता र संलग्न व्यवसायहरूको उन्नति र उत्तरोत्तर प्रगतिको कामनाका साथ धन्यवाद।
धन्यवाद। आर्थिक वर्ष 2076 देखि 2078 सम्मको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा महासचिव श्री रत्नसुन्दर शाक्यज्यूलाई। यस्तै यस सङ्घको आर्थिक वर्ष 2076-77 तथा 77-78 सम्मको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कोषाध्यक्ष श्रीमती रोहिणा देवी शाक्यज्यूलाई आमन्त्रण गर्दछु।
यस नेपाल सुनचाँदी व्यवसायी संघको 29औं र 30औं वार्षिक साधारण सभाका सभापति एवं अध्यक्ष श्री महेन्द्ररत्न शाक्यज्यू आजको यस वार्षिक साधारण सभाका प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष तथा यस केन्द्रका निवर्तमान अध्यक्ष श्री मानिरत्न शाक्यज्यू, विशेष अतिथि नेपाल सुनचाँदी व्यवसायी महासंघका विशिष्ट सल्लाहकार तथा यस केन्द्रका पूर्व अध्यक्ष श्री तेजरत्न शाक्यज्यू, अतिथि नेपाल सुनचाँदी व्यवसायी महासंघका संस्थापक अध्यक्ष तथा विशिष्ट सदस्य श्री मणिरत्न शाक्यज्यू, यहाँ पाल्नुभएका अतिथिवर्ग, विभिन्न जिल्ला सङ्घका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा परीक्षकज्यू तथा शुभचिन्तकज्यूहरू, हाम्रो आग्रहलाई स्वीकार गरी यस समारोहमा पाल्नुभई हामी सुनचाँदी तथा हिरा जवाहरात पत्थरका व्यवसायीहरूलाई प्रेरणा एवं हौसला प्रदान गर्नुभएकोमा प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, अतिथिगण लगायत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत तथा न्यानो अभिवादन गर्दछु। सम्पूर्ण नेपालका सुनचाँदीका व्यवसायीहरूको एकरूपता तथा हितका लागि खडा गरिएको यो पहिलो संस्था यस सङ्घको ऐक्यबद्धताले हाल यसै सुनचाँदी व्यवसायी साथीहरूले फड्को मार्न सकेको छ। हालसम्म पनि यस संस्थाले अस्तित्व राख्नका लागि यस सङ्घका कार्यसमितिबाट यस सङ्घको आर्थिक क्रियाकलापलाई पारदर्शी रूपमा राख्दै आएको छ। गत वर्ष 2076 श्रावणदेखि हालसम्मको समयावधिमा कार्यसमितिले आफ्नो कार्यभार ग्रहण गर्दै आएको सर्वविदितै छ। अत श्री हरिप्रसाद उप्रेतीज्यूको आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण गरी प्राप्त गरेको हिसाब किताबलाई यहाँहरू समक्ष संक्षेपमा तल तालिकाबाट प्रस्तुत गर्न खोजेकी छु, जुन प्रतिवेदन प्रस्तुत गर्न यस सभाका सभापतिबाट अनुमति लिन चाहन्छु। संस्थाको आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 को आय व्यय विवरण यस प्रकार रहेको छ। वासलात पुँजी कोषमा सदस्य पुँजी कोष यस वर्ष 8,73,205 रुपियाँ 77 पैसा, गत वर्ष 4,61,250 रुपियाँ। जगेर्ना तथा बचत हिसाब यस वर्ष 51,60,834 रुपियाँ 33 पैसा, गत वर्ष 49,49,27,940 रुपियाँ 22 पैसा। जम्मा यस वर्ष 60,34,040 रुपियाँ 10 पैसा, गत वर्ष 53,89,190 रुपियाँ 22 पैसा। स्थिर सम्पत्ति 25,881 रुपियाँ 50 पैसा, गत वर्ष 34,073 रुपियाँ 67 पैसा। जम्मा यस वर्षको 25,881 रुपियाँ 50 पैसा, गत वर्ष 34,073 रुपियाँ 67 पैसा। चालु सम्पत्ति 61,03,551 रुपियाँ 3 पैसा यस वर्षको, गत वर्षको 58,85,222 रुपियाँ 28 पैसा। आगामी तथा अन्तिम मौजदात हिसाब 22,73,351 रुपियाँ यस वर्ष, गत वर्ष 11,73,351 रुपियाँ। नगद तथा बैंक खाता यस वर्ष 37,20,724 रुपियाँ 88 पैसा, गत वर्ष 45,98,628 रुपियाँ 51 पैसा। पेस्की तथा आगामी हिसाब 1,09,475 रुपियाँ 15 पैसा, गत वर्ष 1,13,242 रुपियाँ 77 पैसा। चालु दायित्व 95,392 रुपियाँ 43 पैसा, गत वर्ष 5,30,105 रुपियाँ 74 पैसा। भुक्तानी दिनुपर्ने हिसाब 17,522 रुपियाँ 6 पैसा, गत वर्ष 4,23,109 रुपियाँ 53 पैसा। कर हिसाब 77,870 रुपियाँ 37 पैसा, 1,06,996 रुपियाँ 21 पैसा। खुट कार्य पुँजी चालु सम्पत्ति र चालु दायित्व 60,08,158 रुपियाँ 60 पैसा यस वर्ष, गत वर्ष 53,55,116 रुपियाँ 54 पैसा। यस वर्ष जम्मा 60,34,040 रुपियाँ 10 पैसा, गत वर्ष 53,89,190 रुपियाँ 22 पैसा। आम्दानी तथा खर्च विवरण। सदस्यता शुल्क यस वर्ष 3,21,750 रुपियाँ, गत वर्ष 40,600 रुपियाँ। बैंक ब्याजबाट आम्दानी 5,63,167 रुपियाँ 66 पैसा, गत वर्ष 5,89,934 रुपियाँ 15 पैसा। खर्च विवरण। लेखा परीक्षण शुल्क 18,000 यस वर्ष, गत वर्ष पनि 18,000। साधारण सभा खर्च 80,000, गत वर्ष 1,33,387 रुपियाँ। संस्था नवीकरण शुल्क यस वर्ष छैन, गत वर्ष 6,210 रुपियाँ। विज्ञापन खर्च 27,000, आर्थिक सहयोग 5,000, यातायात तथा पारवहन खर्च 25,000, छपाई खर्च 3,700, मसलन्द खर्च 5,000, परामर्श शुल्क 10,000, बैठक भत्ता यस वर्ष छैन, गत वर्ष 27,059 रुपियाँ। तलब खर्च 3,92,500 रुपियाँ, गत वर्ष 25,252 रुपियाँ 53 पैसा। जम्मा 5,66,200 यस वर्ष, गत वर्ष 2,09,908 रुपियाँ 53 पैसा। सञ्चालन सञ्चय चाहिँ जम्मा यस वर्ष 3,18,770 रुपियाँ 66 पैसा, गत वर्ष 4,20,625 रुपियाँ 62 पैसा। कुल जम्मा यस वर्षको आम्दानीमा चाहिँ अब 8,84,917 रुपियाँ 66 पैसा, गत वर्ष 6,30,534 रुपियाँ 15 पैसा। यस वर्षको खर्च विवरणमा 8,84,970 रुपियाँ 66 पैसा, 6,30,534 रुपियाँ 15 पैसा गत वर्ष।
कार्य समितिको बैठकहरूबाट नै प्रमुख आर्थिक नीतिहरूको बारेमा कार्य समितिका सदस्यहरूबीच गहन छलफल र सुझावहरू आदानप्रदान हुने कार्य भएको थियो, जसको फलस्वरूप संस्थाले आफ्नो दीर्घकालीन आर्थिक सबलता कायम गर्न अध्यक्षज्यूबाट आर्थिक समितिहरूका सदस्यहरूलाई निर्देशन दिने विभिन्न कार्यक्रमहरू घोषणा गर्नुभयो र यसको फलस्वरूप यस सभामा सम्पूर्ण आबद्ध व्यवसायीहरूलाई आर्थिक रूपमा यहाँहरूको संस्था पूर्ण रूपमा अनुशासित र पारदर्शी लेखा प्रणालीसहित हामी प्रस्तुत हुन सफल भएका छौँ। त्यस्तै आगामी प्रशिक्षण केन्द्रको नयाँ अवधारणा अनुसार पुनः सञ्चालन गर्न यसै सभामा अनुमानित बजेट समेत पेश गर्न चाहन्छु। अनुमानित आय व्यय विवरण। खर्च विवरणमा लेखा परीक्षण शुल्क अनुमानित 25,000, सिटिबिटी सम्बन्धन शुल्क खर्च 50,000, साधारण सभा खर्च 1 लाख रुपियाँ, कानुनी परामर्श विज्ञ परामर्श 1,75,000, बैठक सेमिनार खर्च 45,000, स्टेसनरी छपाई सचिवालय 75,000, तलब भत्ता 2,25,000, पाठ्यक्रम र शिक्षण खर्च 3,25,000, बिजुली पानी कार्यालय खर्च 78,000 र प्रशिक्षण केन्द्र मर्मत विज्ञापन 2,25,000, प्रचार प्रसार विज्ञापन 1,75,000, टेलिफोन इन्टरनेट 60,000, सञ्चालन बचत 5,22,000, जम्मा 20,80,000। आम्दानी विवरण। दाताहरूको अक्षय कोषमा अनुदान 4,50,000, सिटिबिटी सम्बन्धन शुल्क खर्च अनुदान 1 लाख, शैक्षिक शुल्क 1,80,000, बैंक ब्याज 6 लाख, सदस्य नवीकरण तथा सहयोग 4 लाख, महासङ्घबाट अनुदान सहयोग 1 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रम 1 लाख, जर्मन संस्था जीआइजेड सहयोग 50,000, अनुदान सहयोग प्रदेश सरकार सङ्घीय सरकार 1 लाख, जम्मा 20,80,000 रुपियाँ। आज यस संस्थाको आर्थिक नियमावलीको फलस्वरूप यसको कार्यक्षेत्र, जिम्मेवारी र आर्थिक पक्षहरूमा धेरै नै वृद्धि भएको अवस्था छ। यस संस्थालाई बढी सक्षम र योजनामुखी बनाउन लागि परेका छौँ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अभिन्न अङ्ग र आर्थिक दाता सहयोगी संस्थाका रूपमा महासङ्घको पहिलो सदस्यता प्राप्त संस्थाको रूपमा हामी गौरवका साथ संस्थाको दैनिक कार्य सञ्चालनमा लागि परेका छौँ। नेपालका सातैवटा प्रदेशमा रहेका अधिकांश सुनचाँदी व्यवसायीहरू यस संस्थामा आबद्ध भएर सेवा र सुविधा प्राप्त गरिरहेको अवस्था छ। यस संस्थाले गोकर्ण रिसोर्टमा ऐतिहासिक सम्मेलन सम्पन्न गरी 25 वर्षको रजत जयन्ती महोत्सव पनि मनाएका थियौँ। अन्तमा यस सङ्घको आर्थिक कारोबार सेवा सुविधाहरूमा सक्रिय सहयोग पुर्याउनु हुने सम्पूर्ण आर्थिक समितिका सदस्यहरू, संस्थागत सदस्यहरू, आजीवन सदस्यहरू र साधारण सदस्यहरू एवं लेखा परीक्षकज्यू तथा संलग्न कर्मचारी वर्गलाई धन्यवाद दिन चाहन्छु। हामी यहाँहरूलाई आश्वस्त र विश्वस्त बनाउन चाहन्छौँ कि आगामी दिनहरूमा यस संस्थाले तपाईहरूलाई अझ बढी सेवा सुविधा पारदर्शी, लक्ष्य उन्मुख र प्रभावकारी बनाएर सदस्यका हक हितका लागि पर्नेछौँ। यसको लागि यहाँहरूको अमूल्य मार्गदर्शन, मूल्याङ्कन र सहयोगको अपेक्षा राख्दै माथि प्रस्तुत गरिएको आर्थिक विवरण प्रतिवेदन पारित गरिदिनु हुन विनम्र अनुरोध गर्दै आफ्नो प्रतिवेदन यही विनम्र अनुरोध गर्दै म रोहिणा देवी शाक्य, यस नेपाल सुनचाँदी व्यवसायी सङ्घको कोषाध्यक्ष, आफ्नो प्रतिवेदन यही टुङ्ग्याउन अनुमति लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आर्थिक वर्ष 2076-77 तथा 77-78 सम्मको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन भएकोमा कोषाध्यक्ष श्रीमती रोहिणा देवी शाक्यज्यूलाई। भर्खरै प्रस्तुत महासचिव तथा कोषाध्यक्षको प्रतिवेदन कसैको प्रश्न रहेको खण्डमा प्रश्न गरिदिनु हुन अनुरोध गर्दछु। छैन भने सो प्रतिवेदनलाई ताली बजाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
भर्खरै पाल्नुभएका शुभचिन्तक लगायत अतिथिहरूप्रति यथास्थान आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रम अनुसार अब अतिथिज्यूबाट मन्तव्यको प्रस्तुत गर्ने कार्यक्रम रहेको हुनाले छोटो मिठो आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन बागमती प्रदेश सिटिइभिटीका निर्देशक श्री तैलेन्द्र आचार्यज्यूलाई अनुरोध गर्दछु।
आदरणीय नेपाल सुनचाँदी व्यवसायी सङ्घका 29औं र 30औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, ड्यासमा आमन्त्रित विशिष्ट अतिथि, प्रमुख अतिथि तथा अतिथिज्यूहरू र सहभागी सबै प्रतिनिधि, विभिन्न संकायका अध्यक्षज्यूहरू सबैलाई मैले सम्बोधन गरेँ। सुनचाँदी यो व्यवसायी सङ्घको यो साधारण सभामा मलाई अतिथिको रूपमा बोलाइदिनु भएको र बोल्न दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। मलाई सम्झना छ, 69 सालतिर हो यो नेपाल सुनचाँदी व्यवसायी सङ्घ, यस्तै सुनचाँदीको के के सङ्घ थिए, मलाई अहिले सोध्दै जाँदा 4-5वटा छन् भन्नुभयो। कुन सुनचाँदीको सङ्घले मलाई बोलाएर 69 सालतिर मैले सहभागी हुने मौका पाएको थिएँ। त्यतिखेर मैले सुनचाँदीका तपाईँहरू जस्ता सशक्त व्यक्तिहरू त्यतिखेर देखिसकेपछि मैले के भने भने, म त्यतिखेर एनएसटिभीमा थिएँ, तपाईँहरू यस्तो गरगहना बनाउनुहुन्छ अनि यो बनाएको गरगहना सर्टिफाई गर्ने खोइ अहिलेसम्म किन नगर्नुभएको भनेर मैले प्रश्न गरेका थिएँ। त्यसबाट साथीहरू अलिक जुरमुराउनु भयो। जुरमुराउने क्रममा 69 सालमा मैले कुरा गरेका थिएँ, अहिले 78 सालमा करिकुलम डेभलप गर्नुभयो, तपाईँहरूलाई बधाई छ। करिकुलम भनिसकेपछि अब सुनचाँदीको कुनै पनि मान्छेले सुनचाँदीको बारेमा पढ्न चाह्यो भने तपाईँसँग अब करिकुलम छ, पढाउन सक्नुहुन्छ। र अर्को खुसीको कुरो के हो भने, म अहिले एनएसटीमा छुइनँ, म बागमती प्रदेश सिटिबिटीको निर्देशकको रूपमा छु। यो जिल्ला पनि बागमतीमै पर्छ। अब बागमती प्रदेशले हामीहरूले कार्तिक 30 गतेसम्म सुनचाँदीका पनि शिक्षालयहरू खोल्न पाउनुहुन्छ है, आउनुहोस् अनुमति लिनलाई भनेर हामीहरूले आह्वान गऱ्यौँ। मैले हेर्दा टेन्टेटिभ अहिलेसम्म हेर्दा 3टा संस्थाले म कहाँ दर्ता गरेर पैसा बुझाएका छन्। एउटा संस्थाको चेकिङ भइसकेको छ, अब दुईटा संस्थाको हामी चेकिङ गर्दैछौँ। अब ती संस्थाले स्वीकृत पाएपछि अब तपाईँहरूलाई करिकुलम अनुसार पढाउनलाई नेपाल सरकारबाट स्वीकृत प्राप्त हुन्छ। अब तपाईँहरूले सुनचाँदी बनाएर बेच्ने मात्रै होइन, अब ट्रेनिङ सेन्टर पनि खोल्नलाई लालायित हुनुभएको छ। त्यसको लागि पनि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। तालिम दिएर मात्रै हुँदैन, अब अझै एउटा सशक्त भएर तपाईँहरूले काम गर्नुपर्छ। यो साधारण 29औं र 30औं साधारण सभामा त्यो कार्य गर्ने तपाईँहरूले म्यान्डेट दिनुभएर यो समितिले त्यो कार्य गर्न थाल्यो भने अनि तपाईँहरू अझै एक स्टेप अगाडि बढ्नुहुन्छ। त्यो काम भनेको अब तपाईँहरूले करिकुलम बनाइसक्नुभयो, अब तपाईँको हातमा करिकुलम छ, तालिम दिन पाउनुहुन्छ। तर तालिम दिएका व्यक्तिहरूलाई जाँच के गर्ने? तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्री तैलेन्द्र आचार्यज्यू सरलाई उहाँको अति सद्भाव सहयोगपूर्ण आफ्नो मन्तव्य राखिदिनु भएकोमा। सुनचाँदीको गरगहना सम्बन्धी तालिम तथा सो सम्बन्धी जानकारी प्राप्त गर्न नेपाल सरकारले अझ सुझावसहित सहयोग र मार्गनिर्देशन दिनेछ भनी हामी आशा एवं अपेक्षा गर्दछौँ। मन्तव्यको क्रममा यस सङ्घका संस्थापक, पूर्व अध्यक्ष तथा नेपाल सुनचाँदी व्यवसाय महासङ्घका विशिष्ट सल्लाहकार, आजको सभाको विशिष्ट अतिथि श्री तेजरत्न शाक्यज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रको 29 र 30औं साधारण सभाका सभापति एवं नेपाल सुनचाँदी व्यवसायी सङ्घका केन्द्रका अध्यक्ष महेन्द्र रत्न शाक्यज्यू, त्यस्तै आजको यस सभाका चाहिँ नि प्रमुख अतिथि एवं नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मानिक रत्न शाक्यज्यू, हाम्रा यस नेपाल सुनचाँदी व्यवसायी सङ्घका सुरुवातदेखि काम कारबाही गरी हामीलाई यतिसम्म मार्गदर्शन दिएर हामीका यो अवस्थासम्म पुर्याउने हाम्रा आदरणीय सल्लाहकारज्यूहरू, त्यस्तै हाम्रो अग्रणी सुरुवातदेखि काम कारबाही गरी आज हामीलाई यहाँसम्म पुर्याउने हाम्रो आदरणीय धर्मवीर शाक्यज्यू, त्यस्तै संस्थापक सदस्यज्यूहरू र आजको अवस्थामा आइपुग्दाखेरि यस सङ्घबाट प्रतिपादन गरेकोमा नेपालको सरकारको तर्फबाट सहयोग प्रदान गरी यस हामीलाई गरिमामय यस साधारण सभामा सुझावसहित सल्लाह दिनुहुने हाम्रा सिटिभिटीका निर्देशकज्यू, उहाँका प्रतिनिधिज्यूहरू र यहाँ साधारण सभामा उपस्थित नेपाल सुनचाँदी व्यवसाय केन्द्रसँग सम्बन्धित विभिन्न जिल्ला सङ्घका सदस्य अध्यक्ष लगायतका साथीहरू र यस सङ्घका साधारण सदस्य महिला तथा सज्जनवृन्दमा म नेपाल सुनचाँदी व्यवसायको एउटा पूर्व अध्यक्ष र महासङ्घको तर्फबाट पनि भनौँ भने म सल्लाहकारको रूपमा कार्यरत छु है। मेरो तर्फबाट धेरै धेरै अभिवादन एवं शुभकामना दिन चाहन्छु। आज पक्कै पनि हामीलाई गौरवको अनुभव भइरहेछ। हाम्रो पूर्वजहरूले जुन स्थापना गर्ने, जुन इच्छा र उद्देश्यले स्थापना गर्नुभएको थियो, यो 2044 सालमा गर्दाखेरिको अवस्थामा यो खाली चोरी उत्पन्न समस्याले ग्रसित यस व्यवसाय, यसलाई नीति निर्माणको आवश्यक छ भन्ने कुराको सुरुवात भएकोमा आज आएर हामीले यो चाहिँ नि खालि व्यावसायिक क्षेत्र मात्र नभइकन, व्यावसायिक हकहित मात्र नभइकन, व्यवसायको प्रवर्धन विकास र प्रवर्धन मात्र नभइकन यो शैक्षिक संस्थाको एउटा चाहिँ नि प्रतिनिधि रूपको रूपमा पनि हामीले रूपान्तरण गर्ने अवसर पाउँदा हामीलाई धेरै खुसी लागेको छ। आज हामीले हिजोको परिस्थितिमा शिक्षा क्षेत्रमा जाँदाखेरि मात्र एजुकेसनको टाइटल अब डिग्री प्राप्त गर्ने अवस्था थियो भनेदेखि आजको परिस्थितिमा आउँदाखेरि हामीलाई सिटिभिटीले जुन किसिमको हामीलाई सल्लाह र सुझाव दिनुभएको छ, यसले त यस क्षेत्रमै काम गर्ने हाम्रा पिँढी, नयाँ नयाँ पिँढीहरूलाई पनि यो चाहिँ शैक्षिक क्षेत्रको सम्मान रूपमा डाक्टर उपाधिसम्म प्राप्त हुने अवसर पनि हुँदो रहेछ भन्ने कुरा आज हामीले जानकारीमा आयौँ। यो बडा खुसीको कुरा हो। हामीले त हाम्रा पूर्वजहरूले जुन किसिमको लाइन हामीले देखाएको त यो त हामीले गलत होइन, यो त सही लाइन हामीले च्यापेका रहेछौँ भन्ने कुरा हामीले अहिले महसुस गर्न पायौँ। आज हामीले गौरवका साथ हामी आफ्नो शिर उठाउन सक्छौँ र हाम्रा नयाँ सन्ततिहरूलाई, नयाँ पिँढीहरूलाई तपाईँहरूले यो व्यवसाय गर्ने खालि व्यावसायिक हकहितको निमित्त मात्र होइन, खालि आफ्नो आय आर्जनको निमित्त मात्र होइन, यो एउटा एजुकेटिभ क्वालिफिकेसनको लागि पनि हो। यसले देशभित्र मात्र होइन, देश बाहिरको संसारमा पनि, दुनियाँमा पनि हामीले शिर ठाडो गर्न सक्ने अवस्था हुँदो रहेछ भन्ने कुरा आज हामीले थाहा पायौँ। त्यसकारण यसको निमित्त जुन प्रकारको हामीलाई चाहिँ नि सुझाव र चाहिँ नि वस्तुस्थितिको परिचय दिनुभएको छ, उहाँले हामीले हाम्रो तर्फबाट, हाम्रो साथीको तर्फबाट र हाम्रा यस सुनचाँदी व्यवसाय सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब आएर हामीलाई एउटा अर्को गौरवको अनुभव हुन लागिरहेको छ, मतलब भएको छ भन्नु पर्यो कि हामीले यो लाइन समात्दाखेरि जुन किसिमको यो व्यावसायिक हकहित मात्र नभइकन यसले एकाडेमिक करियरमा पनि अगाडि बढ्दाखेरि भोलि हामीले अरू क्षेत्रमा केही गर्न नपरे तापनि हामी यस क्षेत्रमा यो सिटिभिटीको जुन क्रम छ, 1 नम्बरदेखि नै 8 नम्बरसम्म स्थिति पुर्याउन सक्यौँ भनेदेखि त हामी यस क्षेत्रमै विज्ञको रूपमा परिचित हुने र हाम्रो आय आर्जनदेखि लिएर जीवनयापनको लागि पनि ठुलो एउटा गन्तव्य हुन सक्ने भन्ने कुरा आज हामीले थाहा पाएको हुनाले यो क्षेत्रमा हामीले हाम्रा सदस्य साथीहरूलाई र हाम्रा नयाँ पिँढीहरूलाई ल आउनुहोस्, यो क्षेत्रमा आउनुहोस्, तपाईँले तपाईँको शैक्षिक अभिज्ञता विज्ञता मात्र नभइकन आय आर्जनदेखि नै जीवनयापनको क्षेत्रमा पनि ठुलो योगदान गर्न र हाम्रो जीवन सफल पार्न सकिन्छ भन्ने कुरा हामी गौरवका साथ हाम्रा नयाँ पिँढीलाई आह्वान गर्न सकिन्छ, विश्वस्त गर्न सकिन्छ। तसर्थ आज हामीले हाम्रा पूर्वजहरूले जुन किसिमको हामीलाई लाइन यो देखाउनु भएको थियो त्यो हामीले सही रूपमा अनुसरण गरेका छौँ र यसको विकासको निम्ति हामीले दत्तचित्त भएर अगाडि सर्नुपर्छ भन्ने कुरा म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र अब आयो यस क्षेत्रको विकासको निमित्त केही नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्रले जुन अभिभारा लिएर अथवा जुन इच्छा र आकाङ्क्षा र जुन लक्ष्य र उद्देश्य लिएर खडा भएको थियो, यसको समयअनुसारको परिवर्तनबाट 2069 सालमा पक्कै पनि यस केन्द्रको अगुवाईमा महासङ्घको गठन भएको छ र महासङ्घबाट यो चाहिँ नि महासङ्घको मार्फतबाट यो नीति निर्माणदेखि लिएर यस व्यवसायको प्रवर्धन गर्ने काम पनि को लागि हामीले योगदान यो सङ्घले गरेको छ भने अब नीति निर्माणतर्फ जुन महासङ्घले गर्दै आउने कुरामा र भविष्यमा गर्ने कुरामा यो नेपाल सुनचाँदी व्यवसाय केन्द्रले थिङ्क ट्याङ्कको रूपमा यानि कि विज्ञ क्षेत्रको रूपमा हामीले परिभाषित गर्नुपर्छ जस्तो मलाई लागेको छ। किनभनेदेखि आजको परिस्थितिमा बदलिँदो परिस्थिति छ। बदलिँदो परिस्थितिमा महासङ्घ अगाडि सरे तापनि त्यसको निमित्त समयअनुसारको परिवर्तनको ज्ञान विज्ञान र विज्ञताको आवश्यकता पर्न सक्छ। त्यसको भूमिका मेरो विचारमा नेपाल सुनचाँदी व्यवसाय सङ्घले केन्द्रले अनुसरण गर्नुपर्छ र यो सधैँभरि यो क्षेत्रको विकास र विकासको निमित्त सधैँभरि थिङ्क ट्याङ्कको रूपमा काम गर्दै नेपाल सुनचाँदी व्यवसायी महासङ्घलाई सहयोग र चाहिँ सद्भावना देखाउने काम चाहिँ गर्नुपर्छ। त्यसकारण त्यसको निमित्त यसले जुन उद्देश्य लियो आज शैक्षिक संस्थाको रूपमा चाहिँ यसलाई विकास गर्दै भोलिको भविष्यमा यसले एउटा यो क्षेत्रको विकासमा धेरै यो ठुलो योगदान गर्न सकिन्छ। तसर्थ आज यस केन्द्रको अहिले वर्तमान अध्यक्ष भन्नु पर्यो महेन्द्रजीले जुन किसिमको यो चाहिँ नि नेपाल सुनचाँदी व्यवसायी केन्द्रले अवश्य पनि एउटा बिर्सिन नहुने कुरा सुरुमा 2059 सालमा नेपाल सरकारको सहयोगमा हामीले तत्कालीन निर्यात प्रवर्धन समितिको सहयोगमा हामीले स्किल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत यो नेपाल सुनचाँदी व्यवसायी केन्द्रले ट्रेनिङ प्रोग्राम सुरु गरेको थियो। तर त्यति बेलाको स्थितिमा सीमित पुँजी मात्र नेपाल सरकारले प्रदान गरेको भए तापनि यस केन्द्रले आफ्नो सिप र सेवा र आफ्नो क्षमताको आधारमा केही वर्ष यसले कन्टिन्यू गरेको थियो, तर बिचमा केही समस्या उत्पन्न भएको हुनाले अलि समस्या पनि भयो र यसले अलिकति शिथिलता यानि कि गौण रूपमा बस्दै आएको थियो। तर आज आएर फेरि यो नयाँ क्षेत्रमा नयाँ पिँढी को जुन चाहिँ जागरुक देखा परेको छ, त्यसले पक्कै पनि यस क्षेत्रलाई विकासको गरिकन विकास गरिकन अथवा यो क्षेत्रको एकाडेमिक केरियर समेतको स्थितिमा प्रवर्धन गरिकन यसले आफ्नो जीवन स्तर मात्र नभइकन अन्ततः देशको अर्थतन्त्रको आर्थिक विकास गर्नेतर्फ पनि धेरै योगदान गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। तसर्थ यो क्षेत्र भनेको हाम्रो खालि आय आर्जन क्षेत्र मात्र नभइकन नेपाल सुनचाँदी व्यवसायी सङ्घको एउटा थिङ्क ट्याङ्क र नेपाल सरकारको नेपाल देशको पनि आर्थिक गतिविधि र निर्यात प्रवर्धन गर्नेसम्म, निर्यात व्यापार र निर्यात प्रवर्धनसम्म गर्ने चिजमा ठुलो भूमिका खेल्न सक्ने कुरा म मनन गर्दै यहाँहरू समक्ष यस केन्द्रको भविष्यमा यसतर्फ नै लगनशीलता जुन हाम्रा सिटिभिटीका निर्देशकज्यूले भन्नुभयो जस्तै यसलाई क्रमशः हामी slow and steady wins the race भने जस्तै हामीले नआत्तिकन लगनशीलतापूर्वक यसलाई कानुन एकबाट अर्को, अर्कोबाट अर्को हुँदै जान सक्यौँ भन्ने पक्कै पनि यो क्षेत्रले जुन हाम्रा पूर्वजले विचार गर्नुभएको थियो नेपाल सुनचाँदी व्यवसाय सङ्घ खडा गरेर यो क्षेत्र यस केन्द्रले सुनचाँदी सम्बन्धी व्यवसाय र व्यवसायीहरूको हक हित र व्यवसायहरूको व्यवसाय नै प्रवर्धन गर्नेमा ठुलो योगदान गर्न सकोस् भन्ने शुभकामना साथै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद अति आदरणीय यस सङ्घका संस्थापक पूर्व अध्यक्ष तथा नेपाल सुनचाँदी व्यवसाय महासङ्घका विशिष्ट सल्लाहकार तथा नेपाल सुनचाँदी व्यवसायको राष्ट्रिय मार्गदर्शक अति आदरणीय श्री तेजरत्न शाक्यज्यूको मन्तव्यप्रति उहाँको मार्गनिर्देशन र संस्थाप्रति सहयोग हर हमेसा रहनेछ भनी हामी आशा गर्दछौँ। मन्तव्यको क्रममा आजको यस वार्षिक साधारण सभामा प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्ष तथा यस नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रका निवर्तमान अध्यक्ष श्री माणिक रत्न शाक्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका छोरी कविता शाक्य। आज नेपाल सुनचाँदी व्यवसायी सङ्घको 29औं र 30औं वार्षिक साधारण सभाको यस कार्यक्रममा सभापतित्व गरिरहनुभएका यस सङ्घका अध्यक्षज्यू, डायसमा उपस्थित हुनुभएका यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार श्री तीर्थमान शाक्यज्यू, त्यस्तै मैले बागमती प्रदेशका सिटिभिटीका प्रमुख श्रीमान तैलेन्द्र आचार्यज्यू, त्यस्तै यहाँ डायसमा विराजमान कानुनी सल्लाहकारज्यू, महासङ्घका संस्थापक अध्यक्ष एवं विशिष्ट सदस्यज्यू, अनि यहाँ उपस्थित हुनुभएका नेपाल सुनचाँदी व्यवसायी सङ्घ अन्तर्गतबाट विभिन्न जिल्लामा आबद्ध जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, सुनसरी, मकवानपुर लगायतका विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रभातकालीन अभिवादन गर्दछु। आज बडा खुसीको दिन छ र मलाई के लाग्यो भने यो जुन केन्द्रको चाहिँ जुन यो अहिले यो साधारण सभा भइरहँदाखेरि हामी यो आँखा खोलेर नै एउटा सपना भर्खर चाहिँ हाम्रो डाइरेक्टर साहबले चाहिँ दिनुभयो कि अब हामीले विभिन्न विषयमा डक्टरेटहरू गर्छौँ होइन, घर बनाउने इन्जिनियर बन्छ, औषधि उपचार गर्ने डक्टर बन्छ, त्यस्तै विभिन्न काममा काम गर्नेहरू विभिन्न विधामा उहाँहरूले चाहिँ आफ्नो उच्च शिक्षा हासिल गर्न सकेको जस्तै अब सुन चाँदीको यस विधामा पनि, गरगहना बनाउने विधामा पनि यसमा पनि डक्टरेट गर्न सकिने जुन चाहिँ कुरा अघि उल्लेख गरेर जानुभयो, त्यसले पक्कै पनि हामी सम्पूर्ण सुन चाँदी व्यवसायहरूलाई एउटा सपना चाहिँ देखाएको हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यो सपना हामीले हेर्नुपर्छ। र सपना यस्तो हुनुपर्छ कि त्यो हामीले चाहिँ खुला आँखाले देखेका छौँ, त्यो सुतेर बिर्सिने खालको सपना चाहिँ हुनु भएन। त्यो सपना यस्तो हुनु पर्यो कि त्यो सपनाले हामीलाई सुत्न नदियोस्। हामीले चाहिँ जिउँदो जुन यो खुला आँखाले देखेको सपना त्यो निदाएर बिर्सिने खालको हुनु भएन। त्यस कारणले त्यो खुला आँखाले देखेको सपना पुरा गर्नको लागि हामी सबैले आफ्नो आफ्नो तवरबाट, आफ्नो आफ्नो ठाउँबाट यसमा सहयोग र साथ दिनुपर्छ। र जुन यो अवसर अहिले आएको छ, म एउटा सानो उदाहरण दिन चाहन्छु। विभिन्न देशमा यो ज्वेलरीको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेससँग सम्बन्धित भएर विभिन्न कुराहरू पढ्न पाइन्छ। हाम्रो छिमेकी देशहरू इन्डिया, चाइना लगायत चाहिँ थाइल्यान्डदेखि लिएर अमेरिकाको जिआइएसम्म पनि हामीले विभिन्न विधामा गरगहनाको निर्माण गर्ने प्रोसेस, यसको पत्थरहरूको चाहिँ ग्रेडिङ गर्ने प्रोसेस, पत्थरहरूको बारेमा पढ्ने लेख्ने प्रोसेस, विभिन्न किसिमका कोर्सहरू हामी गर्न सक्छौँ जुन साह्रै महँगो छ, लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। वर्षौँ दिनको त्यसमा अध्ययनपछि बल्ल एउटा चाहिँ हामी चाहिँ सर्टिफिकेट पाउँछौँ र त्यो सर्टिफिकेट लिएर नेपाल आउँदाखेरि नेपालमा त्यसको काम गर्ने के त भन्दाखेरि अहिलेसम्म नेपालमा त्यसको काम गर्ने क्षेत्र विकास भएको छैन। त्यस कारणले गर्दाखेरि अब समय आएको छ कि नेपालको सुनचाँदीको बजार, नेपालको सुनचाँदीको क्षेत्र, यो गरगहना बनाउने क्षेत्रलाई त्यो अन्तर्राष्ट्रिय स्तरसम्म लिएर जाने हो भने हामीले पक्कै पनि हाम्रो पनि एकाडेमिक चाहिँ क्वालिफिकेसनहरू, यसको चाहिँ स्टडी, कोर्स अफ स्टडीहरू र यसमा चाहिने आवश्यक स्ट्यान्डर्डहरू बनाएर अगाडि जानुको विकल्प हामीसँग छैन। त्यो बनाउनै पर्छ, त्यो हाम्रो एकदमै अति आवश्यक वस्तुहरू मध्येमा पर्छ। र हामीले 2059 सालमा आदरणीय तेज दाईको अध्यक्षतामा म महासचिव थिएँ, हाम्रो मणिरत्न शाक्यजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। हामीले एउटा सपना देखाएको थियौँ कि त्यो ट्रेनिङ सेन्टर जुन अघि तेज दाईले आफ्नो वक्तव्यमा राखी पनि सक्नुभयो कि तत्कालीन व्यापार प्रवर्धन केन्द्र वाणिज्य विभाग अन्तर्गतबाट त्यसबाट प्राप्त भएको केही आर्थिक सहयोगको मद्दत र केन्द्रको आफ्नो चाहिँ आर्थिक चाहिँ योगदानबाट हामीले त्यो ट्रेनिङ सेन्टरको स्थापना गरेका थियौँ। र त्यो बेला हामीले सपना देखाएका थियौँ कि यसलाई चाहिँ हामीले आधिकारिक रूपमा एफिलिएसन लिएर, सिटिभिटीबाट एफिलिएसन लिएर हामीले चाहिँ दिएको ट्रेनिङ एउटा मान्यता प्राप्त ट्रेनिङको रूपमा चाहिँ अगाडि बढाउँ भन्ने जुन हाम्रो सपना थियो, बल्ल अहिले आएर चाहिँ 2078 सालमा आएर 19 वर्षपछि आएर बल्ल त्यो सपना चाहिँ साकार हुने अवस्थामा हामी पुगेका छौँ।
र मैले अघि पनि भने, जुन सपना देख्छौँ त्यसलाई हामीले निदाएनौँ र भुलेनौँ भनेदेखि हामीले पुरा गर्न सक्छौँ। त्यसको लागि लगनशीलता चाहिन्छ। अघि तेज दाइले भन्नुभयो, slow and steady wins the race. हामी स्लो छौँ तर यसमा निरन्तर लागिरहेछौँ र हामी आफ्नो गन्तव्यमा पुगेर छोड्छौँ भन्ने यो अठोटका साथ लाग्या भएर अब अहिले हामी चाहिँ सपनाको नजिक नजिक पुगेको हो कि भन्ने चाहिँ मलाई आभास भइरहेको छ। र यस सिलसिलामा अहिले यस सङ्घले जुन चाहिँ आह्वान गरेको छ ट्रेनिङ सेन्टरको एउटा नयाँ कन्सेप्ट, नयाँ चाहिँ अवधारणा, जसमा चाहिँ यो ज्वेलरीको तालिमसँग मात्रै होइन, यो ज्वेलरी सेक्टरमा काम गर्ने अन्य विधामा पनि हामीलाई चाहिँ म्यान पावरहरू आवश्यक छ। अहिले हामी देख्छौँ देशैभरि सुन चाँदीको पसलहरू क्रमशः बढ्ने क्रममा छ, व्यवसाय विकास भइरहेको छ र यो विकासको साथसाथमा त्यहाँ चाहिने भनेको दक्ष जनशक्ति। त्यो दक्ष जनशक्ति हामी कहाँबाट लिएर आउने त? अब हामीलाई डक्टर काम लाग्दैन, इन्जिनियर काम लाग्दैन, सिए काम लाग्दैन, तर यो व्यवसायमा आवश्यक अन्य चाहिँ विकल्प, यो टेक्निकल नलेज समेत भएको चाहिँ म्यान पावरको हामीलाई अत्यन्तै आवश्यक हुन्छ, जसले सुन चाँदी के हो, पत्थरहरू के हो, त्यसको मूल्य के हो, त्यसको हिसाब किताब कसरी गर्ने लगायत त्यसलाई चाहिँ राख्ने चाहिँ तौर तरिकाहरू जान्ने दक्ष जनशक्तिको हामीलाई आवश्यक पर्छ। त्यसकारणले यो विधामा धेरैवटा चाहिँ विधाहरू त्यो हामीले चाहिँ त्यसलाई चाहिँ राखेर लिएर गएर त्यसको आवश्यक दक्ष जनशक्तिहरूको उत्पादन गर्नको लागि ट्रेनिङ सेन्टरले काम गर्न सक्छ। त्यसकारणले यसमा टेक्निकलको साथसाथमा एकाडेमिकल कामहरू पनि हामी अगाडि बढाउन सकिन्छ भन्ने मैले मानेको छु। र अब यसको साथसाथमा अहिले जुन यो संस्थासँग सम्बन्धित भएर कुरा गर्दाखेरि मैले नेपाल सुनचाँदी व्यवसायी महासङ्घको पनि प्रतिनिधित्व गर्दैछु। त्यसकारणले मैले महासङ्घको पनि केही कुराहरू यहाँ समक्ष राख्नु जरुरी ठान्छु। अहिले अब नेपालको परिप्रेक्ष्यमा जुन किसिमको यो डलरको चाहिँ सञ्चित कम भएको कारणले गर्दाखेरि जुन यो सुनको कोटा र चाँदीको पनि अहिले चाहिँ जुन किसिमको इम्पोर्टमा अलिकति चाहिँ क्यापिङ गरेको अवस्था छ, यसले हाम्रो बजारमा धेरै चाहिँ आपूर्तिको चाहिँ सर्टेज चाहिँ हुन गइरहेको अवस्था छ। र सुनको त अहिले अब अन्तर्राष्ट्रिय बजारको चाहिँ जुन मूल्यवृद्धिको कारणले गर्दाखेरि अहिले एकदमै 1 लाखभन्दा माथिको भाउ हामी हेर्दैछौँ र आम नेपाली उपभोक्ताहरूले त्यो 1 लाख रुपियाँभन्दा माथिको सुनलाई अफोर्ड गर्न सक्ने अवस्था अलिकति कम हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो डिमान्ड चाहिँ जुन सुनमा छ त्यो सुनको डिमान्ड अलिकति अलिकति चाहिँ कम पनि भएको अवस्था छ र साथै हाम्रो चाहिँ सिजन पनि अहिले सकेको अवस्थाले गर्दाखेरि यो चैत्र महिनाभरि यो 10 किलो गरे पनि हामीलाई खासै फरक पर्दैन। तर यो वैशाख लाग्न थालेपछि जब सिजन सुरु हुन्छ, बिहाको लगनहरूको काम सुरु हुन्छ, त्यस बेला फेरि हामीलाई चाहिँ यो 10 किलो सुनले कुनै पनि हालतमा पुग्ने अवस्था छैन। र यसै सिलसिलामा अस्ति भर्खरै हामी नेपाल राष्ट्र ब्याङ्कमा गएर यसको लागि आवश्यक आपूर्तिको व्यवस्था गर्नको लागि हामीले आफ्नो कुराहरू चाहिँ राखिसकेका छौँ र हामी आश्वस्त गर्न चाहन्छौँ व्यवसायी साथीहरूलाई कि हामीलाई आवश्यक जुन गरगहनाको व्यवसाय गर्नको लागि चाहिने कच्चा पदार्थ सुनको आपूर्तिको लागि जुन गर्नुपर्ने पहल महासङ्घ एउटा छाता सङ्गठनको रूपमा, राष्ट्रिय सङ्गठनको रूपमा, देशव्यापी रूपमा रहेका व्यवसायहरूको एउटा प्रतिनिधिमूलक संस्था भएको कारणले गर्दाखेरि यो कच्चा पदार्थको सप्लाईको विषयमा हामी अत्यन्तै गम्भीर छौँ र त्यो कच्चा पदार्थको आपूर्ति भएन भने हाम्रो व्यवसाय चलाउन निकै कठिन हुन्छ र त्यसले चाहिँ अवैध कारोबार फस्टाउने र कालोबजारी समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर समयमा नै हामीले नेपाल राष्ट्र ब्याङ्क लगायत अर्थ मन्त्रालयमा पनि सम्बन्धित निकायहरूलाई हामीले ध्यानाकर्षण गराइराखेका छौँ, गराइसकेका छौँ। त्यसकारणले अब यो सुनको कुरामा यस्तो छ भने चाँदीको विषयमा पनि मैले सबै साथीहरूलाई जानकारी गराउनै पर्छ। जुन यो नेपाल राष्ट्र ब्याङ्कले अहिले 35,000 डलरमा सीमित भएर चाँदी इम्पोर्ट गर्ने जुन अहिले व्यवस्था गरेको छ, त्यसले गर्दाखेरि अहिले दिनको चाहिँ हाम्रो 200 देखि 300 केजीको चाँदीको जुन आवश्यकता भइरहेको बजारमा अहिले हार्डली 100 देखि 150 केजीको मात्रै चाँदीको इम्पोर्ट भइरहेको छ र त्यसले गर्दाखेरि यो जुन बजारमा अलिकति चाहिँ सर्टेजको चाहिँ अभावको चाहिँ जुन अवस्था देखिएको छ, त्यसले गर्दाखेरि चाँदीको काम गर्ने साथीहरूलाई चाहिँ चाँदीको चाहिँ अभावले गर्दाखेरि आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने, कसरी चाहिँ आफ्नो उत्पादनहरू गर्ने भन्ने चाहिँ समस्या चाहिँ छ। त्यसैले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग हामीले कुराकानी गरेका छौँ। उहाँले के भन्नुभयो भने तपाईँहरूले चाँदी इम्पोर्ट गर्नलाई हामीले क्यापिङ गरेका छैनौँ, तपाईँहरूले आफै इम्पोर्ट गर्नुहोस्। जसलाई चाँदी आवश्यक छ त्यो चाँदी आवश्यक भएको व्यवसायीहरूले आफैले चाहिँ 40 किलो अथवा चाहिँ 45 किलोको बिचमा आउँछ। अब यो भाउको फ्लक्चुएसनले कहिले 40 कहिले 45 होला, अहिले चाहिँ चाँदीको पनि भाउ बढेको अवस्था छ। त्यस कारणले गर्दाखेरि 40 किलोको हिसाबले 35,000 डलरको भित्र रहेर हामीले आफ्नो लागि चाहिने आवश्यक चाँदी आफैले पनि इम्पोर्ट गर्न सक्छौँ र यसले चाहिँ हामीलाई एउटा अवसरको पनि सिर्जना गरेर दिएको जस्तो लाग्छ। पहिला हामीले चाहिँ 1000 केजी इम्पोर्ट गर्ने चाहिँ ठुला व्यवसायीहरूको अगाडि गएर चाहिँ हामीलाई मलाई यति चाँदी चाहियो दिनुहोस् भनेर किन्न जानुपर्ने अवस्था जो थियो भनेदेखि अब 40 किलोसम्मको चाँदी चाहिँ हामी आफैले आयात गर्न पाउँदाखेरि त्यसले चाहिँ अलिकति त्यो बिचको तह एउटा चाहिँ हट्ने र त्यसले चाहिँ हामीलाई पर्ने जुन मूल्यको प्रभाव छ त्यो पनि अलिकति चाहिँ कस्ट इफिसियन्ट पनि हुने खालको चाहिँ अवस्था रहेको छ।
त्यस कारणले गर्दाखेरि चाँदीको लागि मैले यहाँ आदरणीय सबै सदस्य साथीहरू लगायतका अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी त्यो चाँदी इम्पोर्ट गर्ने काममा अगाडि बढौँ र त्यसको अगाडि चाहिने काममा थोरै चाहिँ हाम्रो एउटा अनुमति लिनुपर्ने, एउटा एक्जिम कोड चाहिने, ब्याङ्कको ग्यारेन्टी चाहिने र वाणिज्य विभागबाट इम्पोर्ट गर्ने एउटा चाहिँ अनुमति पत्र चाहिने हुन्छ। त्यो प्रोसिजरहरू पुरा गर्न धेरै पनि समय लाग्छ, 2 दिन भए पुग्छ मेरो विचारमा। एक दिन ब्याङ्क ग्यारेन्टीको लागि लाग्छ, अनुमतिको लागि एक दिन लाग्यो भने एउटा त्यो एक्जिम कोड लिनको लागि एकै दिनमा भइहाल्छ। त्यस कारणले गर्दाखेरि यतापट्टि हामी व्यवसायहरू चाहिँ अगाडि बढेर हाम्रो चाहिँ जुन यो अभावको सिर्जना, अभावको अवस्था छ भनेका छौँ, राष्ट्र ब्याङ्कको पनि उहाँहरूको एउटा चाहिँ मनसाय के छ भनेदेखि यो जुन चाँदीको एक्सेसिभ इम्पोर्ट भएर अनावश्यक रूपमा हाम्रो आवश्यक जुन जसलाई आवश्यक छ उसलाई आवश्यकता भएको मान्छेको हातमा नपुगिकन अन्य व्यक्तिहरूको हातको थ्रुबाट चाहिँ हाम्रो देशको विदेशी मुद्रा बाहिर विदेशी रहेको छ भनेदेखि त्यसलाई कन्ट्रोल गर्नको लागि यो सिस्टम ल्याएको हो। त्यस कारणले अब जुन व्यवसायहरू चाहिँ वास्तविक व्यवसाय हो भने उहाँहरूले आफ्नो लागि आवश्यक कच्चा पदार्थको लागि अरूको मुख किन हेर्ने, थर्ड पार्टीको मुख किन हेर्ने, हामीले आफैले चाहिँ इम्पोर्ट गर्नुभयो भने जो वास्तविक व्यवसायी छन् उहाँहरूकै हातमा चाँदी पुग्छ र चाँदीको दुरुपयोग हुन पाउँदैन भन्ने उहाँहरूको मनसाय छ। र मलाई जहाँसम्म लाग्छ त्यो मनसाय हामीले पनि गलत भन्नु हुँदैन। अहिलेको नेपालको चाहिँ जुन विदेशी विनिमयको सञ्चित एकदमै रेकर्ड चाहिँ तल्लो लेभलमा पुगेको भन्ने कुराहरू आइराखेको छ र राष्ट्र ब्याङ्क जाँदाखेरि त्यो जुन चासो छ त्यो चासो त समस्त नेपालीहरूको, हाम्रो पनि चासोको विषय हो। किनभने देशको अर्थतन्त्र जब तल जान्छ भने हामी नेपालीहरूको पनि आर्थिक स्थिति चाहिँ कमजोर हुन जान्छ। त्यस कारणले गर्दाखेरि र यो सुन चाँदीको व्यवसाय आर्थिक स्थिति तल्लो स्तरमा हुँदाखेरि होइन, आर्थिक स्थिति माथिल्लो विकास भएको अवस्थामा मात्रै फस्टाउँछ। किनभने हाम्रो सुन चाँदीको व्यवसायमा हाम्रो चाहिँ आधारभूत आवश्यकताहरू पुरा गरिसकेपछि मात्रै उपभोक्ताहरूले आफ्नो केही खर्च चाहिँ सुन चाँदीको यसमा चाहिँ ल्याउँछन्। त्यस कारणले गर्दाखेरि यो स्थितिमा घरमा बच्चाहरूलाई स्कुल पढाउने, खानापिनाको कुरा, अरू चाहिँ औषधि उपचारको कुरा, यातायातको कुरा सबै खर्च गरेर बचेको पैसा मात्रै सुन चाँदीको यो गरगहना बनाउने सामानमा खर्च गर्न आउने भएकोले त्यो आर्थिक स्थिति कमजोर भएको हाम्रो लागि राम्रो सिजन होइन, राम्रो सङ्केत होइन। हाम्रो लागि राम्रो सङ्केत भनेको त देशको विकास भएको, आर्थिक स्थिति मजबुत भएको, सबै चाहिँ उपभोक्ताहरूको चाहिँ आय बढेको, इन्कमको लेभल बढेको र उहाँहरूले चाहिँ आफ्नो गच्छे क्षमता चाहिँ बढाउने गएको सन्दर्भमा हाम्रो व्यवसाय फस्टाउँदै जाने। त्यस कारणले त्यसको लागि हाम्रो पनि अलिकति चाहिँ योगदान हुनुपर्छ भनेर केही समयको लागि 10 किलोको कोटा र यो चाँदीको जुन चाहिँ 35,000को चाहिँ जुन सिस्टम अहिले लगाएको छ त्यसलाई हामीले विरोध गरेका छैनौँ अहिले केही समयको लागि। र सिजनको बेलाको आवश्यकतालाई पनि उहाँहरूलाई हामीले चाहिँ राखेर आएका छौँ हाम्रो कुराहरू। त्यस कारणले त्यतापट्टि हामी चाहिँ ढुक्क हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब संस्थागत विकासको क्रममा मैले फेरि पनि हाम्रो यो जुन देशकै अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने, चलायमान बनाइराखेको हाम्रो यो पेसा व्यवसायबाट जुन चाहिँ यो इकोनोमीको विकासको लागि, राष्ट्रिय अर्थतन्त्रको निर्माणको लागि यो सुनचाँदीको क्षेत्रले गरिरहेको योगदानको चर्चा नगरिकन मेरो आफ्नो भनाइ चाहिँ म टुङ्ग्याउन चाहन्न। त्यस कारणले केही चाहिँ म डाटाहरू यहाँ समक्ष राख्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले, हाम्रो यो आजको सभापतिज्यूले स्वागत भाषणमा पनि डाटाहरू चाहिँ राख्नु भएको छ। त्यसको साथसाथमा केही डाटाहरू म के पनि राख्न चाहन्छु भने नेपालको अर्थतन्त्रको जिडिपीको काउन्ट गर्दाखेरि, हाम्रो जुन नेसनल जिडिपीको हामीले चाहिँ काउन्ट गर्दाखेरि विभिन्न पस्मिनादेखि लिएर कार्पेटदेखि लिएर विभिन्न अन्य चाहिँ कृषिजन्य पदार्थको उत्पादनदेखि लिएर विभिन्न कुराहरूको चाहिँ त्यसमा कम्पोनेन्ट काउन्ट भएको छ। तर विडम्बना के छ भने हाम्रो नेपालभरि 7वटा प्रदेशमा 25,000 भन्दा बढी व्यवसायीहरू यो व्यवसायमा आबद्ध छन् र यस व्यवसायसँग आबद्ध भएर 2 लाखभन्दा बढी चाहिँ जनशक्तिले रोजगारी पाइराखेको छ। सरकारले 13 अरबभन्दा बढीको राजस्व वार्षिक रूपमा यस व्यवसायबाट पाइरहेको छ र वर्षभरिमा 100 अरबभन्दा बढीको सुन चाँदीको गरगहनाहरूको चाहिँ कारोबार हुन्छ यो देशमा। त्यसकारणले यत्रो ठुलो चाहिँ अब कारोबार गर्ने यो कम्पोनेन्टको काउन्ट अहिलेसम्म नेसनल जिडिपीको चाहिँ मापन गर्दाखेरि आजसम्म नहुनु यो हाम्रो लागि पनि एकदमै दुःखको कुरा हो। त्यसकारणले यो जिडिपीको कम्पोनेन्टमा हाम्रो चाहिँ सुन चाँदीको पनि काउन्ट हुनुपर्छ र यसले चाहिँ हाम्रो देशको विकासको लागि, हाम्रो नेसनल इकोनोमीको चाहिँ त्यसलाई चाहिँ समर्थन गर्नको लागि हामीले गरेको योगदान के हो त? यसमा हामीले गरेको रोजगारीको चाहिँ योगदान, यसमा चाहिँ जुन किसिमको यो चाहिँ राजस्वको योगदान, अनि यसमा चाहिँ जुन देशको यो मुद्रा प्रवाहलाई चाहिँ चलायमान बनाउनको लागि यसमा आर्थिक कारोबारहरू गरेर जुन किसिमको अर्थतन्त्रलाई चलायमान बनाउन गरेको योगदानहरू यो अहिलेसम्म चाहिँ यो गणना गरिएको छैन। त्यसकारणले यसलाई चाहिँ हामीले गणना गराउनको लागि राष्ट्रिय योजना आयोगदेखि अर्थ मन्त्रालयका विभिन्न ठाउँहरूमा महासङ्घको तर्फबाट हामी यो सुन चाँदीको क्षेत्रलाई अहिले चाहिँ यो 13 अरबको राजस्व यसले दिइराखेको छ, यसलाई अलिकति नीति नियम बनाउँ, यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित बनाउँ, यसलाई प्रमोट गरौँ र यसलाई एक्सपोर्टेबल आइटमको रूपमा हामीले चाहिँ लिएर जान सक्यौँ भने नेसनल जिडिपीको अब हाम्रो छिमेकी देश इन्डियामा 13% नेसनल जिडिपीमा चाहिँ ज्वेलरीको चाहिँ सेक्टरको योगदान छ। त्यस्तै हाम्रो छिमेकी देश चाइनामा 17% सम्म चाहिँ जिडिपीमा योगदान छ भने हामी नेपालीहरू कहाँ छौँ भन्ने कुरा आजसम्म काउन्ट भएको छैन। र यसलाई चाहिँ पक्कै पनि हामीले पनि त्यही लेभलमा हाम्रो जिडिपीमा योगदान गर्न सक्ने वातावरण बनाउने हो भने नेपालको आर्थिक विकासको लागि र अहिले जुन यो बिओपी अथवा ब्यालेन्स अफ पेमेन्टको नेगेटिभिटी भएको कारणले गर्दाखेरि हामीले जुन यो विभिन्न किसिमको चाहिँ सीमिततामा हामी बस्नु परेको चाहिँ जुन बाध्यात्मक परिस्थितिहरू छ त्यसबाट हामी बाहिर आउन सक्छौँ। र नेपालबाट उत्पादन हुने, नेपालमा विभिन्न किसिमको खानेहरूबाट चाहिँ उत्पादन हुने विभिन्न रत्न पत्थरहरू र गरगहनाहरूलाई चाहिँ त्यसमा सेट गरेर नेपालको गहना बनेर हामीले यदि एक्सपोर्ट गर्ने हो भनेदेखि मैले फेरि पनि भन्छु, ट्रकमा आउने, कन्टेनरमा आउने सामानहरूको त्यसलाई पेमेन्ट गर्नको लागि डलरको जो हो हाम्रो एउटा सानो बट्टामा प्याक भएर जाने गहनाले त्यसको ब्यालेन्स गर्नलाई पुग्छ। त्यति भ्यालुएबल हाम्रो सामान छ। ट्रकमा कन्टेनरमा आउने सामानको मूल्य चाहिँ भुक्तानी गर्नको लागि एउटा सानो बट्टामा प्याक गरेर पठाउने चाहिँ गहनाले त्यो मूल्य भुक्तानी गर्नको लागि गर्छ। यस्तो सम्भावना भएको यो क्षेत्रलाई सरकारले एकदमै पोटेन्सियलका साथ यसमा चाहिने आवश्यक नीति नियमहरू बनाएर यसको लागि आवश्यक व्यवस्थाहरू गरेर र चाँडोभन्दा चाँडो निजी क्षेत्रसँग हातीमालो गरेर देशको अर्थतन्त्रको विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि देशलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा समेत पनि अगाडि बढाउनको लागि हामीले गर्नुपर्ने कामहरू महासङ्घ अन्तर्गतबाट देशभरिका हाम्रा सब यो 65वटा जिल्ला 7वटा प्रदेशमा रहेका समस्त व्यवसायहरूलाई हामीले चाहिँ परिचालन गर्नुपर्छ। हाम्रो आवश्यकता, हाम्रो औचित्यता र यो व्यवसायले देशको विकासको लागि गर्न सक्ने योगदानको चर्चा गरेर सबैलाई यो विकास निर्माणको त्यसमा लाइनमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु। र यसै सन्दर्भमा महासङ्घमा विभिन्न कुराहरू चाहिँ भइरहेको छ र महासङ्घमा पनि विभिन्न ध्रुवीकरणका कुराहरू पनि आउँछन् र यस्तो चाहिँ इतिहास रहेको हाम्रो जुन चाहिँ संस्था छ जसले चाहिँ महासङ्घ समेत जन्माएको छ, यसैको विषयमा पनि विभिन्न कुराहरू महासङ्घमा अहिले भइरहेको अवस्था छ। त्यो विडम्बनापूर्ण कुरा हो। त्यसकारणले म महासङ्घको अध्यक्षको हिसाबले, महासङ्घको हैसियतले त्यसमा म केही कुराहरू राख्न चाहन्छु। त्यो के त भन्दाखेरि देशको यत्रो चाहिँ एउटा साझा एकताको चिन्हको रूपमा रहेको नेपाल सुनचाँदी व्यवसायी सङ्घ जुन चाहिँ 44 सालमा स्थापना भएर देशव्यापी रूपमा जहाँ पहिला चाहिँ सङ्गठन भनेको के हो, कसरी चाहिँ व्यवसायहरू चाहिँ सङ्गठित हुने, एकताबद्ध कसरी हुने भन्नेसम्म पनि थाहा नभएको अवस्थामा त्यो चेतना जगाउनको लागि मसाल लिएर अगाडि बढेको संस्थालाई अब आउने दिनमा अझ बढी हामी चाहिँ सम्मानका साथ यो व्यावसायिक एकताको प्रतीकका रूपमा हामीले लिएर अगाडि बढ्नुपर्छ। र एउटा चाहिँ थिङ्क ट्याङ्कको रूपमा अघि हाम्रो तेजले भन्नुभयो, व्यवसायको लागि आवश्यक नीति निर्माणको लागि गर्नुपर्ने पहलको लागि र व्यवसायहरूको समग्रमा विस्तारमा विकास गर्नको लागि र हामी व्यवसायहरूले आफ्नो व्यवसाय मात्रै होइन, यो व्यवसायको मार्फतबाट यो देशको कला संस्कृति, धर्म रीतिरिवाज र हाम्रो चाहिँ पहिचान समेत सारा संसारभरि चाहिँ हामीले फैलाइरहेका छौँ। र म त्यसको सानो एउटा उदाहरण दिन चाहन्छु। कुनै एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न संसारभरिका व्यक्तिहरू चाहिँ त्यहाँ जम्मा हुँदाखेरि, मान्छेहरू भेला हुँदाखेरि नेपालबाट गएकी एउटा महिलाले एउटा सानो तिलहरी एउटा लगाएर गएकी छिन् र पोते मालाको लगाएका छिन् भने त्यो महिला त्यो हजारौँको भिडमा नेपाली हो भनेर त्यो एउटा तिलहरीको कारणले गर्दाखेरि चिनिन्छ। त्यो एउटा तिलहरीको कारणले त्यस्तो चाहिँ विशेषता भएको हाम्रो चाहिँ यो जुन कला छ, जुन व्यवसाय छ, त्यो व्यवसायले हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई जगेर्ना गरेको छ भने हाम्रो राष्ट्रिय पहिचान समेत पनि कायम गरेको छ। त्यस कारणले यस्तो खालको चाहिँ व्यवसायलाई हामीले अगाडि बढाउँ। र अहिले भर्खरै हाम्रो आदरणीय निर्देशकजीले पनि भन्नुभयो, पहिला हामी परम्परागत रूपमा हामीले व्यवसाय गरिआएको, यसमा एकाडेमिक कुनै चाहिँ कारण थिएन, पढाइ लेखाइ गर्ने त्यो पनि थिएन। अब यो समय आएको छ कि हामीले आफ्नो परम्परालाई एउटा चाहिँ जुन पाठ्यक्रमको माध्यमबाट, एउटा एकाडेमिक एउटा चाहिँ माध्यमबाट र एफिलिएसन लिएर आधिकारिक रूपमा, सम्मानित रूपमा र पहिचान सहितको पढाइ गरेर चाहिँ हामी अब नेपालमा हाम्रो चाहिँ अब आउने नयाँ जेनेरेसनलाई यसको लागि आवश्यक शिक्षाहरू प्रदान गर्ने र एफिलिएसनहरू लिँदै चाहिँ आफ्नो चाहिँ यो ज्ञानको दायरालाई बढाउँदै लैजाने काम हामी अगाडि बढाउँ। र आजको यस कार्यक्रममा मलाई केही बोल्ने शब्दहरू राख्ने अवसर दिनुभयो। मैले प्रमुख अतिथिकै रूपमा पनि आज यहाँ आउने मैले मौका पाएँ। म आयोजक साथीहरूलाई अध्यक्षज्यूको मार्फतबाट धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पदाधिकारी एवं कार्य समितिका सदस्य साथीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आजको यस विशेष अवसरमा यो जुन हाम्रो सुनचाँदीको विषय छ, यस विषयमा हामी सबैले आफ्नो आफ्नो तौरबाट चाहिँ अगाडि बढ्दाखेरि एकजुट भएर अगाडि बढौँ भन्ने म सानो सन्देश राखेर यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
तथा धन्यवाद। तथा विशेष अतिथिका रूपमा पाल्नुभएका श्री शैलेन्द्र आचार्यज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सभापति तथा अध्यक्ष श्री महेन्द्र रत्न शाक्यज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु भएकोमा तथा मायाको चिन्ह ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथि नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष तथा यस नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रका निवर्तमान अध्यक्ष श्री माणिक रत्न शाक्यज्यूलाई तथा यस सङ्घका संस्थापक पूर्व अध्यक्ष तथा नेपाल सुनचाँदी महासङ्घका विशिष्ट सल्लाहकार श्री तेजरत्न शाक्यज्यूलाई पनि धन्यवाद गर्न चाहन्छु। हाम्रो कार्यक्रम अन्ततिर आइसकेको हुनाले अब कार्यक्रम अनुसार धन्यवाद ज्ञापन गरिदिनु हुन यस केन्द्रका उपाध्यक्ष श्री शुभकाजी शाक्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्र को आज 29 र 30औं साधारण सभामा सभाका प्रमुख अतिथि तथा यस सङ्घका अध्यक्ष साथै विशिष्ट शक्ति त्यहाँ अतिथिहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिगणहरू, आजको यस 30औं साधारण सभामा यसरी हाम्रो निमन्त्रणामा उपस्थित भई यहाँ आइदिनु भएकोमा सर्वप्रथम नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रबाट सबैमा हार्दिक अभिवादन। 29औं 30औं आजको जुन सम्मेलन थियो, अघि पनि कुरा उठ्यो, 44 सालको यो सङ्गठन खडा गर्दाखेरि एउटा कुनै पनि सङ्गठन खडा गर्दाखेरि एउटा घटना भएको हुनुपर्छ। त्यही अनुसार तत्कालीन पनि एउटा ठुलो त्यस्तै एउटा चोरीको घटना भएको, त्यो पनि कस्तो व्यक्ति भने आइजिपी, त्यस्तो व्यक्ति सम्बन्ध सङ्घर्ष गर्नुपर्ने। त्यसको लागि यो खडा भएको यो सङ्गठन विभिन्न आरोह अवरोहहरू भएर आज यहाँसम्म हामी आइपुग्यौँ। यहाँसम्म आइपुग्नलाई पनि हामीलाई विभिन्न समयमा एकदम राम्रो राम्रो ढुकेङ्क ढुकेङ्क सल्लाह धाइगु धैथें सल्लाहकार पिछ हित यक्व यक्व सल्लाह बिया थौं थ्व स्थिति थ्यन। आः थौं गुगु न्हापायागु झीगु घटना जूगु खः, व घटना ला क्रम चाहिँ घटे जुजुं वन, तर न्हू न्हू घटना त पिहां वल। सोचे महिना महिना घटना पिहां वल। आः ज्या याये थाकुइ वन, न्हापा त खुरुखुरु ज्या याये दु, लुँ नं दु, दक्व दक्वस्यां ज्या याये खः। आः वयाः ज्या यायेत न्ह्याम्हस्यां पसलय् च्वंसा ग्वः लुँ हे मरु, सुनै छैन। अर्डर त्यहाँ अर्डर भएछ के गर्ने? पसलमा आज सुनै छैन, सुन हामीले पाएको छैन। या अझ न्यंके माः। झी खुरुखुरु ज्या यानाच्वनापिं, सोझा सिधा नक्सां ज्या यानाच्वनापिन्त आः लुँ मरु धकाः धायेबलय्, आः लुँ मदय्‌काः च्वनेगु व्यवसाय यायेगु खः, थ्व हित खः ला? पक्का मखु। आः नकतिनि खँ पिहां वःथें न्हापा गुलि लुँ बियाच्वंगु खः, आः नेपाल सरकारया आर्थिक स्थिति यानाः धमाधम लुँ कोटा धमाधम घटे याना हल। आः जुजुं आः हप्ताय् 2.5 तोला। छगू पसलय् पनि हप्ताय् 2.5 तोला लुँ गय् यानाः ज्या याये। आः 5 तोला सुनानं अर्डर ब्यूगु धाःसा, आः जिके लुँ मरु, छंगु भतिचा दय्‌के धायेगु ला, छम्हय्‌सित दय्‌के धायेगु ला, व नं मिले मजुल। आः अय्‌जूगुलिं नं झी थन विभिन्न विभिन्न खँग्वः दु, गय् यानाः झीसं थःगु पसः सञ्चालन याये फइ। कि झीसं बिचाः याये माल। अथे हे चाहिँ आः थुकी अवरोध नं यक्व दु, न्हाचः मानिकं धाल। थज्याःगु संस्थायात विभिन्न हाकनं म्वाःमदुगु आक्षेप वयाः छु याये मास्ति वः, छु याये मास्ति वः। पिने वःपिं आः धाःसा जातीय खँ ल्हाये मज्यू। अय्‌सां थुइत जातीय चाहिँ एकदमै हमला यानाच्वंगु दु। आः झीसं चाहिँ धयाच्वना झी पुलांपिं पुर्खा पुलां पुलांनिसें ज्या यानाच्वंपिं धाल। आः उ झी निम्तिम्ह थासय् थ्यंबलय् सुयां सुया मयःपिं नं दु ला। अय्‌जूगुलिं आः उ खँ त्वःतेत आः थौं गुगु नं परिस्थिति नं वइच्वंगु दु, उ झी फुक्क हरेक जिल्ला जिल्ला स्तरमा मखुला फुक्क मनूत झी चाहिँ थ्वया संगठित जुयाः सरकार नाप चाहिँ छुं धाःवने माल, हाःवने माल। थ्वया संगठनं नं भ्याट, त भ्याट झीसं उ टाइमय् संघर्ष मुला यानायो छौ, थौं तक थ्व थ्व गु व्यवसाय सञ्चालन जुयाच्वंगु। थ्व भ्याट लगे जूसा थ्व व्यवसाय सञ्चालन जुइ ला? गज्याःगु संघर्ष याना फुक्कं उपत्यकाय् फुक्क वल, पिने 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 गज्याःगु संघर्ष याना। अथे हे थें आः हाकनं लुँ अप्वः कायेगु लागि अझ व संघर्ष याये माःगु नि तिल्ला। अय्‌जूगुलिं झीसं फुक्क एकताबद्ध जुयाः झीसं थःगु व्यवसाय गय् यानाः बांलाक सञ्चालन याये फइ धकाः धइगु झी दक्वस्यां मतिइ तयाः थौंया गु सभा झी थन फुक्कसियां छुं छुं न्यने दइ ला, छुं आशा छुं दइ ला धइगु गु आशा दयाः थन थुलिमछि मनूत वयाच्वन। न्ह्यागुसां झीगु व्यवसायप्रति आस्था, झीगु ज्या लिनी कि मलिनी? दक्वस्यां चाहिँ गु मुगला खँ खः, उइत झीसं बांलाक फुक्कसितं मतिइ तयाः ज्या यानाः यंके फयेमा धकाः झी फुक्कसियां थौंया उपस्थिति कामना याये। आः धइथें आः यक्व टाइम नं मन्त ला, आः सायद ला, यो हाम्रो कार्यक्रम चाहिँ अय्‌जूगुलिं थौं गुलि नं उपस्थित जुयाः थन बिज्याःपिं खः, सकलसित थःथःगु थासय् गुलि नं योगदान बियाः थ्व थौं सञ्चालन याये फत। व याःपिं दक्वसित नं धन्यवाद बिसें थौं उपस्थित फुक्क थन जि अध्यक्ष, दक्व सल्लाहकारपिं दक्वसित हाकनं धन्यवाद बिसें थौंया थ्व सभा थन हे विसर्जन याये। नाम का।